हामी वचनमा जानेछौँ, छोटो प्रार्थना गर्नेछौँ। प्रभु, आजको दिउँसो तपाईँलाई धन्यवाद, तपाईँको अनुग्रह, तपाईँको कृपाको लागि तपाईँलाई धन्यवाद। तपाईँले हिजोको दिउँसोदेखि तपाईँ हामीसित बोल्दै हुनुहुन्छ अनि आजको दिउँसो पनि तपाईँ हामीसँग बोल्नुहोस् हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई निम्ताउँछौँ अनि आजको दिउँसो तपाईँले फेरि पनि हाम्रो इन्द्रियहरूलाई खोलिदिनुहोस्, हाम्रो मस्तिष्कलाई खोलिदिनुहोस्, तपाईँले बोल्दै गरेको कुरालाई हामी बुझ्न सकौँ। धन्यवाद। सबै आदर भक्ति महिमा हामी तपाईँलाई दिँदा आशिष माग्छौँ येशू ख्रीष्ट तपाईँको जिउँदो नाउँमा। तपाईँ हामी कतिजना चाहिँ पवित्र आत्माको सेवाकाईमा एटेन्ड गरेको छौँ? अलिकति हात देखाइदिनु सक्नुहुन्छ? या अर्को भाषामा भन्दाखेरि पवित्र आत्माको अभिषेकमा तपाईँहरू प्रायः कतिजनाले अहिलेसम्म इभन हुनसक्छ चर्चतिर या तपाईँले त्यो प्रकारको सेवाकाईमा तपाईँहरू कतिजनाले पवित्र आत्माको सेवाकाईमा तपाईँले अभिषेकको सेवाकाईभित्र तपाईँ पस्नु भएको छ? हात देखाउन सक्नुहुन्छ? पस्नु भएको छैन तपाईँहरू? पवित्र आत्माको सेवाकाई भनेको नि सिम्पल, पवित्र आत्माको सेवाकाईमा अच्छा सबै प्रायः रहेछ। अनि किन चाहिँ तपाईँको चर्चमा भूतात्मा लागेको मान्छे आउँदाखेरि भूतात्मा लागेर गरेर आउँदा तपाईँ भाग्नु भएको? हजुर, अस्ति हाम्रो चर्चमा एकजना दिदी भूत लागेको रहेछ, कति वर्षदेखि आएको, अनि आइतबारको दिन लास्ट प्रार्थना सक्नु आँट्दाखेरि त भूताला आयो त्यो दिदीकोमा भुइँमा लडेर साँप जस्तो पल्टेर आउँदाखेरि त सबैजना भाग्यो क्या, विश्वासीहरू डरले, अब नानीहरूलाई पनि तानेर लग्यो क्या। तपाईँहरूको चर्चतिर पनि यस्तो भएको घटना? हजुर। तर बाइबलमा हेर्नुहुन्छ भनेदेखिलाई त अभिषेकको बारेमा के भनेको छ भनेदेखिलाई चाहिँ जब अभिषेक आउँछ भने त हामीले त त्यस्तोहरूलाई त त्यस्तो लागेको मान्छेलाई त हामीले डेलिभर पो गर्नु पऱ्यो त, भूतात्मा त्यो उनीहरूको जीवनबाट भूतात्मा त निकाल्नु पर्ने त हामीले। बुझ्नुहुँदैछ मैले के भन्दैछु? तर हामी अभिषेकलाई पाएर चाहिँ फेरि किन भागेको? अनि भूत लागेको आयो त्यो दिदी यत्तिकै हात राखेको प्रार्थना गरेको देखेर छोरीले पनि आएर हात राखेर प्रार्थना गर्यो। अनि हामीले छोरीलाई त्यहाँबाट भगाएनौँ, प्रार्थना गर्नु लगायौँ। त्यसले केही जानेको छैन, येशूको नाममा भन्ने सिकेको छ, येशूको नाममा भनेर त्यसले प्रार्थना गर्यो अनि हामी त्यसलाई प्रार्थना गर्नु दियौँ। मैले तपाईँलाई मेरो टपिक हो कि Holy Spirit in mission role भन्ने कुरा या पवित्र आत्मा हुन्छ भन्ने कुरा। आज तपाईँ अनि मैले हामी पेन्टिकस्टलको चर्चहरूले अघि पनि हामीले सुन्दै आएको छौँ कि हामीले प्रभुको खास पवित्र आत्माको कुरालाई हामीले चाल पाएर पनि त्यसलाई हामीले या भनौँ राम्रोसँगले त्यसको शिक्षालाई हामीले प्राप्त गर्नु सकेको छैनौँ। दोस्रो कुरा, या हामीले त्यसको बारेमा राम्रोसँग बुझेकै छैनौँ। त्यही कारण आज यति बिघ्न पेन्टिकस्टल चर्चहरूमा, म पनि पेन्टिकस्टलै हो, हामी ब्याप्टिस्ट हौँ, तर हाम्रोमा पवित्र आत्माको कुराहरू मान्छ। आज पवित्र आत्माले हामीले यति साह्रो अनोइन्ट गरिराखेको छ मिसनको काम गर्नको लागि, तर हामीले त्यो कुरालाई बुझ्नु सकेको छैनौँ अनि हामी पो डर छिर्वा जस्तो भएर बसिराखेको छौँ। या हामीले कति बेला युज गर्दैछौँ भन्दाखेरि चाहिँ वचन बोल्ने बेलामा युज गरिराखेको छौँ। म तपाईँलाई यसको अलिकति भित्र डिपमा जानुभन्दा अगाडि म अलिकति तपाईँलाई डिफ्रेन्सेस बताउन चाहन्छु। आज हामी थुप्रो विभिन्न चर्चहरू छ अनि चर्चमा हामी हेर्छौँ भनेदेखिलाई पवित्र आत्माको जब टिचिङ्स आउँछ, मान्छेको आफ्नो आफ्नो भनाइ छ, आफ्नो आफ्नो सोचाइ छ। तर मैले बाइबल अस्ति प्रेरितको किताब पढ्दै गर्दाखेरि, पहिला पनि पढेको, अस्ति पनि पढ्दै गर्दा फेरि मलाई रिमाइन्ड भयो। त्यो चाहिँ के भयो भनेदेखिलाई सदुकी र फरिसीभित्र पनि यो कुरामा डिस्कस हुँदैछ क्या उनीहरू। प्रेरितको हामीले पावललाई जब पक्रेर लग्यो, जब पावललाई पक्रेर लाँदाखेरि पावलले के भनेको छ भनेदेखिलाई जब सदुकी अनि फरिसीको बिचमा उसलाई उभ्याउँछ अनि उसलाई थाहा हुन्छ मुद्दा चाहिँ के हो भनेर, अनि उसले रेजुरेक्सनको कुरा गर्छ। अलिकति हामी त्यसलाई हेरौँ न, 32:8लाई, प्रेरितको 32:8मा अलिकति म यसलाई पहिला भिन्नता देखाएर अनि पवित्र मिसनमा पवित्र आत्माको के छ भन्ने कुरा म भित्र लान चाहन्छु, तर त्योभन्दा अगाडि अलिकति हामी बुझौँ। 23:8, प्रेरित 23:8, प्रेरित 23:8मा यहाँनिर 6देखि म पढ्दैछु। प्रेरित 6:23:6देखि। तर जब एक भाग सदुकी र अर्को भाग फरिसीहरू रहेछन् भनी पावलले थाहा पाए, तब तिनले त्यस महासभामा चिच्चाएर भने, हे भाइ हो, म त फरिसीको छोरो फरिसी नै हुँ। मरेकाहरूका आशा र पुनरुत्थानको विषयको सवालमा मेरो मुद्दा भएको छ। अब तिनीहरूले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा मतभेद भयो र सभामा फाटो पर्यो, किनकि सदुकीहरू भन्छन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा केही पनि छैनन्, तर फरिसीहरू दुवै मान्छन्। यहाँ सदुकी र फरिसीको बिचमा पनि खासमा चाहिँ प्रब्लम थिएछ। सदुकीहरूले चाहिँ प्रभुको पुनरुत्थान हुन्छ भन्ने कुराहरू उनले विश्वास गर्थेन, स्वर्गदूतहरू छ भन्ने कुरा उनीहरूले विश्वास गर्थेन, आत्माको कुराहरू उनीहरूले विश्वास गर्थेन। तर फरिसीहरूले चाहिँ विश्वास गर्थ्यो, पुनरुत्थान हुन्छ, आत्मा पनि छ, स्वर्गदूत पनि छ भनेर। अनि पावल चाहिँ को थियो भन्दाखेरि पावल चाहिँ फरिसी थिए। अनि पावलले यो कुरालाई यति साह्रो ऊ चाहिँ एकदम इन्टेलिजेन्ट मान्छे, उसलाई पक्रेर अब उसलाई त्यहाँनिर क्वेसन गर्नु आँट्दाखेरि चाहिँ उसले कङ्ग्रिगेसनलाई हेर्छ अनि रिड गरेर उसले यस्तो खाले क्वेसन फ्यालिदिन्छ, त्यहाँ विभाजन हुन्छ। अन्त मुनिकोले भन्छ, अँ यो मान्छे ठिकै हो भनेर चाहिँ त्यहाँदेखि चाहिँ पावलको फेभरमा सदुकीहरू बोल्नु सुरु गर्छ। त मैले तपाईँलाई यहाँ भन्नु चाहँदै गरेको कुरा के भनेदेखिलाई उनीहरूभित्र पनि प्रब्लम थिएछ, आज मात्र होइन तर त्यो टाइममा पनि प्रब्लम थिएछ। हामीले यसलाई अझै ठोस बनाउनुको लागि हामी अर्को पदलाई पनि हेरौँ। प्रेरितको 7 अध्यायलाई 7:51 अनि 52, 7:51 अनि 52मा पनि हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि स्टेफानसले जब प्रचार गरे, प्रचार गर्दै गर्दा पनि उसले एउटा विषयलाई राखेको छ। यहाँ के भनेको छ भनेदेखिलाई 51मा, ए हड्डी कठोर हृदय र नसुन्ने कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरुद्ध गर्नुहुन्छ। 52मा यसको सेकेन्ड फेडलाई नपढौँ। अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईँहरूका पुर्खाले खेदो गरेनन् प्रश्न गरेको छ। औ उनीहरूले त ती सबैलाई मारे भनेको छ। त्यो जमानामा पनि बाइबल बोक्ने मान्छेले चाहिँ प्रभुको आत्माको कुराहरू त्यति विश्वास गर्थेन रहेछ, प्रोफेटिक कुराहरू त्यति विश्वास गर्थेन रहेछ, उनीहरूले मारेछ। अनि स्टेफानसले आएर यहाँनिर भन्दैछ, ए हड्डी मानिसहरू, कठोर हृदय भएको मान्छेहरू, तपाईँले कहिले पनि पवित्र आत्माको कुरालाई तपाईँले के गर्नु भएन, जहिले पनि तपाईँले विरोध गर्नुभयो। तपाईँले अगमवक्ताहरूलाई कुनैलाई पनि छोड्नु भएन, सबैलाई तपाईँले मार्नुभयो। विभाजन। सायद आज पनि हामी पवित्र आत्माको कुरा आउँदाखेरि मान्छेको आफ्नो आफ्नो फिलोसफी छ, आफ्नो अन्डरस्ट्यान्डिङ छ, तर बाइबलमा हामी हेर्छौँ भनेदेखिलाई पवित्र आत्मा हामी पाउँछौँ। पुरानो नियममा पनि थियो पवित्र आत्मा। गिदोनलाई प्रभुले भन्छ, कल गर्छ, ए गिदोन आइज। गिदोनले भन्छ, म त कहाँ कमजोर मान्छे, सक्दिनँ। तर जब गिदोनमाथि प्रभुको आत्मा आउँछ, होली स्पिरिट, पवित्र आत्मा आउँछ, गिदोन चाहिँ शक्तिशाली भएको छ अनि गिदोनले लडाइँहरू जितेको छ। आमेन। पावरफुल भएको छ। साउल राजा, डङ्की खोज्नु गएको मान्छे, उसलाई जब अनोइन्ट गर्यो, उसले अगमबानीको कुराहरू बोलेको छ। आमेन। दाउद भेडा चराउने मान्छे, जब उसलाई अनोइन्ट गर्यो त्यति बेला माथिबाट आत्मा आएको छ। अनि पवित्र आत्मा आएपछिदेखिलाई शक्तिशाली भएको छ, उसले लडाइँहरू जितेको छ। अनि हिजो अस्तिको आइतबार चाहिँ पेन्टिकस्टल डे भनेर हामी पेन्टिकस्टल चर्चेसहरूले मान्ने गर्छौँ। अनि हामी प्रेरितको 2 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई जब पवित्र आत्मा आए अनि पत्रुसले उठेर भन्छ, याद छैन योएल 2:28 अगमबानीको कुरा बोलेका थिए अगमवक्ताले, त्यो कुरा चाहिँ पुरा भएको हो। त्यहाँदेखिको यता चाहिँ वास्तविकतामा त्यो ऱ्याम खोलिएको छ। अघिदेखि हामीले सुन्दैछौँ, हामीले गर्नुपर्ने खास कर्तव्य चाहिँ सुसमाचार प्रचारको कुरा हो। हामीले सुनिराखेको छौँ। अघि हामीले हिस्टोरिकली प्रकारले पनि हेऱ्यौँ कहाँ हामीले काम बिगाऱ्यौँ मण्डलीले भन्ने कुरा। हाम्रो त्यो फर्स्ट हामीले गर्नुपर्ने काम हो। तर त्यो कामभित्र चाहिँ हामी के देख्छौँ भनेदेखिलाई पवित्र आत्माको कार्य हामी देख्छौँ। पवित्र आत्माले त्यो भित्र काम गरेको हामी देख्छौँ। अनि वास्तविकतामा आज हामी हेर्छौँ भनेदेखिलाई थुप्रो थुप्रो मिसनरीहरू छ, जो मिसनरीहरू चाहिँ त्यो ठाउँमा गए, काम गरे, अनि उनीहरू नसकेको असफलता भएर फर्केको हामी देख्छौँ। उहिलेको मिसनरीहरूले गरे त्यो काम, तर अहिलेको आधुनिकमा हामी देख्छौँ भने मिसनरीहरू हार खाएर फर्किँदै गरेको हामी देख्छौँ नि। त्यसको चाहिँ खासमा के प्रब्लम भएको हो भन्दाखेरि चाहिँ हामी टेक्निकल पनि हामी हुनुपर्छ। किनभनेदेखि अघि मैले तपाईँलाई भने जब 7जना व्यक्तिहरू छानियो, छान्दा गर्दाखेरि क्राइटेरिया चाहिँ दुईवटा थियो, एउटा चाहिँ आत्माले भरेको, एउटा चाहिँ बुद्धिले भरेको। अब बुद्धिलाई अलिकति हेऱ्यौँ भनेदेखि इन्टेलेक्चुअल कुराहरू छ त्यहाँनिर, विस्डमको कुराहरू छ, नलेजको कुराहरू छ। अनि त्यसमा हामी के आउँछ, त्यसमा इन्फर्मेसनको कुराहरू आउँछ। हामी इन्फर्मेटिभ पनि हुनुपर्छ, संसारको ज्ञान बुद्धि विवेक काम गर्ने तरिकाहरू हामीसित, स्ट्राटेजी कुराहरू पनि हामीसित हुनुपर्छ। तर एट the same time हामीसित आत्माको ज्ञान अनि बुद्धि पनि हामीसित हुनुपर्छ। अनि धेरैचोटि किन चाहिँ मान्छेले चाहिँ मिसनबाट हामी फर्केर आउँछौँ? कतिजना मान्छेहरू सेवाकाई गर्नु निस्किन्छ, उसको जीवनमा उनी किन असफलता उसले हासिल गर्छ? सेवाकाई गर्नु निस्किन्छ, उसको जीवनमा उनी किन असफलता उसले हासिल गर्छ? सफलता त होइन, असफलता हासिल गरेर ऊ फर्केर आउँछ। किन उसले कोसिस गर्छ, उसको बुद्धिले, उसको ज्ञानले, उसले पाएको इन्फर्मेसनको उसको जानकारीले उसले सेवाकाई गर्ने कोसिस गर्छ अनि ऊ असफलता हुन्छ। तर जब हामीले हाम्रो मिसनमा जब पवित्र आत्मालाई हामी काम गर्न दिन्छौँ भनेदेखिलाई हामी सफलता हुन जान्छौँ। हामी अनि हामी बाइबलमा यस्तो थुप्रो पाउँछौँ कि जहाँ जहाँ पनि मिसन बढेर गयो त्यति बेला चाहिँ पवित्र आत्माले भाइटल रोल खेलेको हामी पाउँछौँ। अब यसलाई अलिकति डिपर भागमा बुझाउनु हो भनेदेखिलाई तपाईँले यसको अलिकति हामी भित्रिया भागमा जानेछौँ। तपाईँसित बाइबल छ भनेदेखिलाई मर्कुसको 12 अध्यायमा च्याप्टर 12 मा भर्स 28 देखि 31 सम्म तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर महान आज्ञाको बारेमा भनेको छ। सायद मलाई लाग्यो यो हामीले पढेको नै बेस जस्तो लाग्यो है। मर्कुसको किताब 12 अध्याय, यो अघि पनि हाम्रो पास्टर बोले छुनुभयो यसलाई अलिकति, तर यसलाई बाहिर मात्रै छुनु भयो अनि म यसको अलिकति भित्र भागमा जान चाहन्छु। 28 देखि 23 सम्म, 31 सम्म यहाँ के भनेको छ भनेदेखिलाई शास्त्रीहरूमध्ये एकजना उहाँ कहाँ आए र उहाँलाई आपसमा विवाद गरिराखेका सुने। उहाँले तिनीहरूलाई ठिक जवाब दिनुभयो भएको थाहा पाएर उहाँलाई सोधे, सबै आज्ञाहरूमा पहिलो चाहिँ कुन हो? येशूले जवाब दिनुभयो। अब यहाँ येशूले जवाब दिँदै हुनुहुन्छ है। येशूले जवाब दिनुभयो, पहिलो चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। औ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा मनले, सारा प्राणले, सारा बुद्धिले र सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। यीभन्दा ठुलो आज्ञा कुनै छैन। ओके, मलाई हेर्नुहोस्, एउटा शास्त्री आएको छ, बाइबलको विद्वान, अनि विद्वानले आएर प्रभुलाई प्रश्न गर्दैछ।
सबैभन्दा महान आज्ञा चाहिँ के हो त? हामीले गर्नुपर्ने काम चाहिँ थुप्रो छ, तर त्यसमा सबैभन्दा माथिको प्रायोरिटी चाहिँ, प्राथमिकताको चाहिँ, प्राथमिक हामीले गर्नुपर्ने आज्ञा चाहिँ कुन चाहिँ हो त? अनि प्रभुले भन्दैछ, नम्बर 1, तैँले तेरो सारा हृदय, प्राण, आत्मा, शरीरले तैँले परमेश्वरलाई प्रेम गर्नु। जुन चाहिँ हामीले भन्नु भने भर्टिकल माथिको कुरा छ। यसलाई अझै हामीले बुझ्नु हो भने यो चाहिँ स्पिरिचुअल कुरा हो। आमेन। स्पिरिचुअल कुरालाई भन्दैछ। त्यो चाहिँ स्पिरिचुअल ऱ्याममा त्यो थ्रोन रुमसम्म जानुपर्छ। अनि अर्को चाहिँ भन्दैछ, तैँले तेरो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु। दोस्रो चाहिँ मिसनको कुरा बोल्दैछ। आमेन। दोस्रो चाहिँ मिसन हो, तैँले तेरो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु। देख्नुभयो यस्तो प्रकारको लाइन। अब तपाईँ अनि मैले चाहिँ हाम्रो छिमेकीलाई प्रेम गर्नुपर्छ। त्यो सुसमाचार प्रचार गर्ने कामहरू छ त्यो भित्र, तिनीहरूलाई प्रभुमा ल्याउने कुराहरू छ। तर एट the same time तपाईँ अनि म आत्मामा पनि भरिनुपर्छ। तपाईँ अनि म चाहिँ स्पिरिचुअली पनि तपाईँ अनि म साउन्ड हुनुपर्छ। तर हामी यहाँनिर काहीँ न काहीँ चाहिँ के प्रब्लम देख्छौँ भनेदेखिलाई स्पिरिचुअल म्यानहरूले जब प्रभुले उठाउनु चाहनुहुन्छ, आत्माले भरिएको मान्छेले कहिले पनि मिसनको कुरा नै गर्दैन, जनजाति बाँच्नुपर्छ भन्ने कुरा नै गर्दैन। हाम्रो आत्माहरू मर्दैछ, हामी जानुपर्छ भन्ने नै कुरा गर्दैन। आउँछ खालि माथि माथिको चिन्ह चमत्कारको कुरा मात्रै गर्छ, स्वर्गीय दूत देखेको कुरा मात्रै गर्छ, परमेश्वरले उसको जीवनबाट कसरी प्रभुले काम गर्नुभयो त्यो कुरा मात्रै गर्छ उसले। मलाई त कोही कोही बेला लाग्छ कि लोभ्याउने कुरा क्या हो, बुझ्नुभयो, लोभ्याउने कुरा। फेरि हामी मिसनमा देख्छौँ, मिसन किन सक्सेस भएको देख्दैन भनेदेखिलाई इन्फर्मेसनको कुरा हामी पाउँछौँ, जानकारीको कुरा पाउँछौँ, स्ट्राटेजिक कुराहरू पाउँछौँ, तर हामी आत्माको कुरा नै पाउँदैनौँ। आत्माले चलाउनुहुन्छ भन्ने कुरा। अब यो नसोच्नुहोस् है, यहाँ तपाईँहरू कतिजना स्पिरिचुअल म्यान हुनुहुन्छ होला, तपाईँले यो फेरि यो नभन्नुहोस् है, मैले त गर्दैछु नि नभन्नुहोस्। फेरि मिसन काम गर्ने मान्छेले म आत्माको कुरा गर्दैछु नभन्नुहोस् है। मैले इन जेनरल कुरा गरेको, एउटा पर्सेन्टेजमा मैले कुरा गरेको। हामी पर्सेन्टेजमा हेर्छौँ भनेदेखि चाहिँ प्रब्लम त्यो भइराखेको छ। आफ्नो आफ्नो तरिकामा, आफ्नो आफ्नो तरिकामा आत्मा पनि वास्तवमा आत्माले भरिएको मान्छे पनि प्रभुले दिनुभएको वरदान हो, त्यसलाई उसले खासमा मिसनमा चलाउनु पर्ने हो। उसले मिसनमा चलाउँदैन, खालि आत्मामा मात्रै उडी मात्रै हिँड्छ। घरि उसले भन्छ म ऊ माथि जुपिटरमा पुगेर आएँ भन्छ, प्रभुले आज मलाई जुपिटरमा पुऱ्याउनु भयो भन्छ, उहाँ कहाँ पुऱ्याएर ऊ आउँछ। तर उतापट्टिको छिमेकी मर्दैछ, त्यसलाई गएर मैले माया गर्नुपर्छ, त्यसलाई मैले त्यसको लागि मैले मुड्डी खोल्नुपर्छ भन्ने छैन। ठुलो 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 सभामा एज ए स्पिकर भएर जान्छ, अनि डरलाग्दो प्रभुको कुरा बोल्छ, अनि मुनिकोले हेर्छ। अन्त हामी त फेरि ब्याकग्राउन्ड अघि भने नि हिन्दू दस्तुरबाट त आएको त, बाबालाई पुस्ने दस्तुर, अब पण्डितहरूबाट पुस्ने। मैले पनि गरेको त्यस्तो। मोरोमा पण्डित लिनु भने कहाँ डाँडा पण्डितलाई गएर त्यसको भारी बोकेर त्यसलाई लिनु जानुपर्ने, ल्याउनु पर्ने। हाम्रो यहाँ क्रिस्चियन वर्ल्डमा पनि त्यस्तै छ नि त, होइन? आक्रोश तलको त होइन, हाम्रो ब्याकग्राउन्ड त्यस्तै छ। अलिकति झाराक झिरिक साइन्स वन्डर भयो भने त आहा बाबा बाबै भनेको, खासमा मुखले मात्रै भनेको कि प्रभुको दास बाबै हो, कहाँ आइहाल्छ यसो गरेर आशिष त रुनु पनि थालिहाल्छ त त्यहाँनिर मनको कुरा। कहिले मिसनकै कुरा गर्दैन। हामीले गएर जनजातिमा जानुपर्छ, मर्दैछ, प्रभुले दिएको यो आत्माको कुराहरूले चाहिँ हामीले लिएर जानुपर्छ जनजातिकोमा, त्यहाँ बचाउनु जानुपर्छ भन्ने कुरै गर्दैन। फेरि मिसनमा काम गर्ने मान्छेहरूले आत्माको कुरै गर्दैन, खालि के मात्रै कुरा गर्छ भन्नुहोस् त, कुनी कहाँ कुनी के अरे, कुनी कहाँ कुनी के अरे, कुनी कहाँ कुनी के मात्रै, यति साह्रो जानकारी। अनि जान्छ उनीहरूले काम गर्छ, बिचरा सक्दैन, फर्केर आउँछ। तर तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखिलाई हग्गै, तपाईँले बाइबलमा हग्गै 2:9 हेर्नुभयो भनेदेखिलाई चाहिँ बाइबलले के भन्छ भनेदेखिलाई प्रोफेटिक कुरा चाहिँ हग्गै चाहिँ अब अगमवक्ता हो। अनि अगमवक्ताले चाहिँ के अगमबानीको कुरा गरिराखेको छ भन्दाखेरि चाहिँ अन्तिम दिनमा चाहिँ प्रभुले भन्नुहुन्छ कि अन्तिम दिनमा चाहिँ पछिल्लो झरीभन्दा अघिल्लो झरी चाहिँ शक्तिशाली हुन्छ। आमेन। शक्तिशाली हुन्छ। अनि यो त्यहाँभित्र हामी पाउँछ कि डबल पोर्सन अनोइन्टिङको कुरा गरेको छ।
डबल पोर्सन अनोइन्टिङको कुरा गरेको हामी पाउँछौँ। वास्तविकतामा आत्माले चलाएको पनि वास्तवमा प्रभुले नै वास्तवमा चलाउनु भएको हो, मिसनमा पनि वास्तवमा प्रभुले नै चलाउनु भएको हो। मिसनमा काम गर्ने मान्छे पनि उनीहरू परमेश्वरले नै वरदान दिएर त्यो जिल दिएर प्रभुले पठाउनु भएको हो। अनि जसले आत्माको कुरा गर्छ, स्वर्गको कुराहरू डिस्क्राइब गर्छ, वास्तवमा उनीहरूलाई पनि प्रभुले नै देखाउनु भएको त्यो लेभलमा। तर यहाँनिर एउटा प्रश्न चाहिँ के आयो भनेदेखिलाई उनीहरूले चाहिँ अब के गल्ती भयो भन्दाखेरि चाहिँ अघि मैले भनेको छु घमण्डको कुरा के हो। प्रभुले जुन अनोइन्टिङ दियो त्यो अनोइन्टिङले त वास्तवमा हामीले त्यो अनोइन्टिङलाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने हो नि त। हामीमा त्यो रेस्पेक्ट छैन। अनि त्योभन्दा म साँडे, खास मैले गरेको चाहिँ राम्रो, तँ अलिकति हाउडे। अब मिसनमा काम गर्ने मान्छेले पनि साँच्चै नै ज्यानुनले काम गर्दै गरेको हुन्छ, उनीहरूले आत्मा जितिराखेको छ, उनीहरूले स्ट्राटेजिक मुभ गरेर प्रभुको किङडमलाई ल्याउने काम गर्दैछ। तर यतापट्टि हेर्नु छ भने आत्माले भरेको मान्छेले पनि ज्यानुनले भूत आत्माहरू धपाइराखेको, साइन्स वन्डर्स मिराकलको कामहरू गरिराखेको छ। यो पनि एउटा बिब्लिकल कुरा हो, हामी बाइबलमा यो कुरा पाउँछौँ, यो बाइबलदेखिको बाहिरको कुरा होइन। म तपाईँलाई अघि भने नि, एउटा पोइन्टको दुईटा पहलु हुन्छ, एकपट्टि मिसन हो भनेदेखिलाई एकपट्टि चाहिँ साइन्स वन्डर्स मिराकल पवित्र आत्माको कार्य हामीसँग छ। आमेन। मजाले भन्नुहोस् न आमेन। अनि यहाँ हग्गैले भन्छ लास्ट डेजमा चाहिँ प्रभुले भन्दै हुनुहुन्छ अगमवक्ताबाट चाहिँ म मेरो आत्मा खनाउँछु, अनि त्यति बेला चाहिँ यस्तो खाले हुन्छ कि अघिल्लोको झरीभन्दा पछिल्लोको झरी चाहिँ शक्तिशाली हुन्छ, डबल पोर्सन अनोइन्टिङ आउँछ। अब तपाईँ अनि म चाहिँ सेन्सिटिभ हुने बेला चाहिँ के आएको छ भनेदेखिलाई चाहिँ तपाईँ अनि म भित्र चाहिँ प्रभुले यो दुइटै कुरा हाल्दै हुनुहुन्छ। एउटा चाहिँ प्रभुको मिसनको कुरा हाल्दै हुनुहुन्छ, अनि त्यो मिसनलाई पुरा गर्नुको लागि चाहिँ पवित्र आत्मा हामीलाई दिइराख्नु भएको छ। आमेन।
Hallelujah.
अब तपाईँ अनि मैले चाहिँ यो दुइटै कुरालाई चाहिँ हामीले सँगै लिएर जानुपर्छ, महान आज्ञा जस्तै। तपाईँले म भर्टिकल पनि प्रभुसँग पनि त्यति नै बेसी हामी इन्टिमेसीभित्र हुनु पर्यो, आत्माको कुराहरूले भरिएको हुनु पर्यो। तर एट the same time तपाईँ अनि मेरो चर्च चाहिँ त्यति नै अगाडि बढेको हुनु पर्यो, मिसनमा जानु पर्यो, जनजातिकोमा पुग्नु पर्यो। यो दुईटै कुरालाई चाहिँ हामीले अब ब्यालेन्स गरेर लानुपर्छ। आमेन। किनभने मिसनको काम पनि कसको इच्छा हो? प्रभुकै इच्छा हो। दान वरदान कसले दिनुभएको? प्रभुले नै दिनुभएको। यो दुईटै कुरा इम्पोर्टेन्ट हो। सो तपाईँ यहाँभित्र सायद कतिजना हुनुहुन्छ होला, तपाईँ दान वरदानले भरिएको तपाईँ व्यक्ति हुनुहुन्छ होला, सायद तपाईँभित्र मिसनको कुरा छैन होला। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म भित्र साँच्चै नै मिसनको कुरा जन्माउनुहोस्, अब म त्यो जनजातिकोमा जान्छु अनि तपाईँले दिनुभएको गिफ्टलाई चाहिँ, वरदानलाई चाहिँ म त्यो भित्र चलाउँछु। सायद तपाईँ यहाँ कतिजना हुनुहुन्छ होला, मिसनको कुरा तपाईँभित्र एकदमै प्यासन होला, तपाईँ पहिलादेखि गरिराख्नु भएको होला। तर प्रभुलाई भन्नुहोस्, आत्माको कुरा छैन, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई आत्माको कुराले भर्नुहोस्, अब म तपाईँको मिसन गर्छु, मेरो बल बुद्धिमा होइन, तर तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको आत्माको सामर्थ्य शक्तिमा। प्रभुलाई त्यो कुरा भन्नुहोस्। अनि यो कुरा मैले गोजीबाट भनेको छुइनँ, यो चाहिँ हग्गै अगमवक्ताले भन्दैछ। प्रभुले भन्नुहुन्छ अगमवक्ताद्वारा कि म डबल पोर्सन अनोइन्टिङ खनाउँछु। तपाईँलाई याद छ, जब पनि एउटा वचनलाई दुई खेप रिपिट गरिन्छ, यसको माने चाहिँ के हो? कन्फर्मेसन चाहिँ हो कि यो चाहिँ साँच्चै नै बिब्लिकल हो भनेको। तपाईँले यहाँ बाइबलमा हेर्नुभयो भनेदेखिलाई लुकाको 4 अध्यायमा, लुकाको 4 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँनिर पनि एक्ज्याक्टली त्यो कुरा हामी पाउँछौँ, 4:18 र 19मा। 4:18 अनि 19मा, ए सरी, तपाईँलाई त्यो वचन होइन, मैले त्यसलाई पछिबाट छुन्छु त्यो वचनलाई। एफएसी 3 अध्यायमा हामी जाउँ। एफएसीको 3 अध्यायमा 3:17 देखि 19सम्म म तपाईँलाई ठोस गर्ने कोसिस गरिराखेको छु कि तपाईँ अनि म चाहिँ भर्टिकल पनि हुनुपर्छ, तपाईँ अनि म चाहिँ अगाडि पनि हामी बढ्नुपर्छ। वान वे ट्राफिक जस्तो होइन। अनि तपाईँ अनि हामी चाहिँ एकदमै वान वे ट्राफिक जस्तो भइरहेछ, आत्मामा बढ्ने, खालि आत्मामा बढेर माथि आकाश छोएर उदुम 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 यति साह्रो बेसी त्यो के हो वान वे भएपछि खालि एककोरे एउटै मात्रै कुरा गर्ने भइराखेको छ। तर let's turn, तपाईँ म फर्केर त्यसलाई ब्यालेन्स गरौँ। तपाईँ यहाँ कतिजना हुनुहुन्छ आमा बाउहरू म देख्छु, तपाईँले तपाईँको नानीलाई खाना दिँदाखेरि खालि एउटै कार्य खाना दिनुहुन्न, तपाईँले भेराइटी दिनुहुन्छ, ब्यालेन्स गर्नुहुन्छ। किन? किनभनेदेखिलाई तपाईँको नानीले चाहिँ ब्यालेन्स खाना खानुपर्छ। यदि तपाईँको नानीले ब्यालेन्स खाना खाएन भने चाहिँ तपाईँको नानी चाहिँ के हुन्छ? सुक्छ। खानु त खाँदैछ नि, हेल्दी हुँदैन। अनि आज म तपाईँलाई भन्न चाहेको वास्तवमा बाइबलमा पनि तपाईँ नि मैले चाहिँ यो दुईटै कुरालाई प्यारल लानुपर्छ। यदि लगेन भनेदेखि तपाईँ म कना हुन्छौँ। म यो भन्दिनँ कि तपाईँ मरेर नरक जान्छ भन्दिनँ, तपाईँ स्वर्ग नै जानुहुन्छ। तर वास्तविकतामा तपाईँ मैले चाहिँ यहाँ के चाहिँ रङ गर्दै पठाउँछ भने हाम्रो जेनेरेसनलाई चाहिँ हामीले एकतर्फी मात्रै सिकाएर जान्छौँ। अनि जुन चाहिँ कुरा चाहिँ हाम्रो जेनेरेसनले रङ बुझ्छ, अनि टिल अहिलेसम्म पनि रङ बुझिराखेको छ। बुझ्नुभयो म के भन्दैछु? तर अब चाहिँ तपाईँ मैले चाहिँ यो दुईटै कुरालाई लैजाउँ। अबको आउनेवाला पुस्तालाई हामी यो कुरा भनौँ, हामीले मिसनको काम गर्नुपर्छ, तर मिसनमा पवित्र आत्मा हुनुपर्छ। यहाँनिर तपाईँले एफिसी 3:17 अनि 18 तपाईँले यहाँ पढ्नुभयो भनेदेखिलाई यहाँ पनि एक्ज्याक्टली त्यही कुरा गरेको हामी पाउँछौँ। 17 र 17, 18, 19 म पढिराखेको छु कि तिमीहरूका हृदयमा ख्रिस्ट विश्वासद्वारा बास गर्नुहोला, यस हेतुले कि प्रेममा जरा हालेका र जग बसालिएका भएर सबै पवित्र जनहरूसँग चौडाइ, चौडाइ भनेको के हो? चौडाइ, लम्बाइ, लामो अगाडि, उचाइ माथि, गहिराई के रहेछ सो तिमीहरूले बुझ्नलाई बलिया हो। अब पावलले एफेसीको मण्डलीलाई भन्दैछ तिमीहरू प्रेममा एकसाथ भएर चाहिँ अगाडि बढ्नु, अनि अगाडि बढ्दै गर्छ तिमीहरूले चारवटा लेभलमा बढ्नु भन्दैछ। एउटा चाहिँ चौडाइ लामो, यो लामो चाहिँ के भनेको चाहिँ सेवा सङ्गतिको कुरा गरेको नि, तपाईँले हामी चाहिँ सेवा सङ्गतिको अगाडि बढ्नु अरे। लम्बाइ भनेको चाहिँ मिसनको कुरामा अगाडि बढ्नु भनेको हो नि त। तपाईँले भन्छ अगाडि हाम्रो मिनिस्ट्रीलाई चाहिँ अगाडि लानु पऱ्यो नि, चर्चलाई, क्रस कल्चर मिसन, प्रभुले त्यही भन्नुभयो नि त है। जब शक्ति पाउँछ, पवित्र आत्मा आउँछ, तिमीहरू चाहिँ के हुन्छ? मेरो गवाही हुन्छौ। कहाँ कहाँ? यहूदियामा, सामरियामा, जगतको अन्तसम्म बढ्ने कुरा, अगाडि बढ्ने कुरा, अर्को भाषामा मिसन। अनि प्रभुले भन्दैछ उचाइ माथि, प्रभुसँगको त्यो इन्टिमेसीभित्र आत्माको कुराहरू सुन्ने, आत्माले भरिने कुराहरू। अनि गहिराई भनेको चाहिँ वचनको डेप्थ भनेको, वचन पनि हामी प्रकाश हुनु पऱ्यो नि, वचनको प्रकाश। पावलले यो कुरा गरेको नि, चारवटा लेभलको कुरा गर्दैछ नि पावलले। अनि म तपाईँलाई दुईवटा कुरा गर्दिनँ, वचनको गहिराई र चौडाइको हाम्रो सेवा सङ्गतिको कुरा गर्दिनँ, तर म यहाँ तपाईँलाई ल्याउनु चाहेको दुईवटा कुरा। यहाँ पावलले भन्छ तिमी अगाडि पनि बढ्नुपर्छ मिसनमा, तिमी प्रभुसँग पनि माथि हुनुपर्छ, तिमी स्पिरिचुअली पनि तिमी माथि हुनुपर्छ। Let's turn, तपाईँ हामी साँच्चै नै अब यो दुईवटा कुरालाई अगाडि लिएर जाउँ। किन चाहिँ यो कुरालाई लानुपर्छ भन्दाखेरि, किनभनेदेखिलाई जब पनि प्रभुले मिसन ल्याउनुहुन्छ अनि मिसनमा चाहिँ हामीले यति बिघ्न पवित्र आत्माले इन्टरभेन्स गरेको हामी पाउँछौँ। प्रेरितको अध्याय तपाईँले घरमा गएर प्रेरितको किताबदेखि उता पढ्नुभयो भनेदेखिलाई यति बिघ्न पवित्र आत्माले काम गरेको हामी पाउँछौँ। पवित्र आत्माले यति बिघ्न काम गर्नुभएको छ। अब हाम्रो मोडल को हो त? धेरैचोटि हाम्रो मोडल हामीले मान्छे बनाउँछौँ, तर वास्तवमा बाइबलले चाहिँ के भन्छ भनेदेखिलाई हाम्रो मोडल चाहिँ येशू ख्रिस्ट हो। हाम्रो येशू ख्रिस्ट चाहिँ हाम्रो मोडल हो। अनि तपाईँले येशू ख्रिस्टलाई पनि हेर्नुभयो भनेदेखिलाई येशू प्रभुले पनि जब उहाँको मिनिस्ट्री सुरु गर्नु आँट्दाखेरि येशू प्रभुले चाहिँ पवित्र आत्माले भरिए भन्छ। त्यहाँदेखि चाहिँ प्रभुले चाहिँ साइन्स वन्डर्स एन्ड मिराकलको काम गर्यो भन्छ। अब हामी परमेश्वरलाई हेर्ने मान्छे हो भने बाइबलले भन्छ तपाईँ म चाहिँ साना साना क्राइस्टहरू हौँ। अनि येशू प्रभुले जब त्यो कुरा पाएपछिदेखिलाई येशू प्रभुले केमा चलाउनु भयो भन्दाखेरि चाहिँ मिसनको लागि प्रभुले चलाउनु भएको हामी पाउँछौँ। अनि अघि हामीले त्यो खोलेको, त्यो अघि पनि हामीले खोलेको थियौँ, लुकाको 4:18 अनि 19 त्यही कुरा हामीले पाउँछौँ कि प्रभुले भन्नुहुन्छ कि परमेश्वरको आत्मा चाहिँ म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनुका लागि। अनि हामीले मिसनको यो कुरा पढिराखेको छौँ, बुझ्दैछौँ।
अनि निश्चय नै हामीले यो काम गर्नुपर्छ। तर यो काम गर्दै गर्दाखेरि तपाईँ अनि मैले चाहिँ पवित्र आत्मासँग मिलेर गर्नुपर्छ। आमेन। यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई अघि मैले पढ्दै थिएँ तपाईँलाई है, यहाँनिर बाइबलमा प्रेरितको 1:8 भनेको छ, जब तिमीहरूमाथि पवित्र आत्मा आउँछ तिमीहरूले शक्ति पाउँछौ। अब यो शक्तिलाई म दुईटा लेभलमा यसलाई विभाजन गर्न माग्छु। एउटा चाहिँ के शक्ति भनेको चाहिँ सुपर नेचुरल पावर हो, एउटा चाहिँ विटनेसिङ पावर हो, गवाही हुने पावर। प्रभुले भन्नुभयो चेलाहरूलाई, तिमीहरू कहीँ पनि नजानु यरूशलेमलाई छोडेर, जब पवित्र आत्मा आउँछ अनि तिमीहरूले शक्ति पाउँछ। अनि यो शक्ति चाहिँ के थियो भनेदेखिलाई चाहिँ परमेश्वरको राज्यलाई बढाउने शक्ति, पावर, परमेश्वरको राज्यलाई अगाडि बढाउने पावर। अर्को चाहिँ थियो विटनेसिङ पावर। उनीहरू जहाँ पनि गए कुनै कुरामा पनि कम्प्रोमाइज गरेन, प्रभुको कुरालाई मुद्दालाई ल्याए। यतिसम्म भनेको छ, ओए चुप लाग, तिमीहरूले अबदेखि येशूको बारेमा प्रचार नगर्नु। पत्रुसले भन्छ, हजुर म तपाईँको कुरा सुन्नु कि परमेश्वरको कुरा सुन्नु? म त परमेश्वरको कुरा सुन्नु असल होइन। अन्त परमेश्वरले त भन्छ मैले त प्रचार गर्नुपर्छ प्रभुको बारेमा। विटनेस के हो, यति साह्रो गवाही। अनि त्यो चाहिँ कहाँबाट आउँदै थियो भन्दाखेरि पवित्र आत्माको त्यो शक्तिले उसलाई बुस्ट गर्दै थियो नि। त्यसरी तपाईँले म प्रचार गर्नु सक्छौँ होला? त्यसरी तपाईँले मलाई प्रचार गर्नु गाह्रो पर्छ। त्यस्तै ठाउँमा हो भने त पास्टर म सेवक भन्नु पनि हामीलाई लाज लाग्छ। किन? किनभने हामीभित्र शक्ति छैन नि, पवित्र आत्मा छैन नि। अनि येशू प्रभुले किन चाहिँ चेलाहरूलाई चाहिँ त्यो कुरा भन्नुभयो? प्रभुले म्यान्डेट दिनुभयो, तिमीहरूले गएर चाहिँ अब के गर? यूहन्नाको किताबको लास्टमा प्रभुले भन्नुभयो, प्रेरित आउनुभन्दा अगाडि प्रभुले भन्नुभयो, जुन अथोरिटी मैले पाएँ अनि मैले तिमीहरूलाई सिकाएँ, अब तिमीहरूले गएर चाहिँ देशभरि संसारभरि नै त्यो कुरा सिकाऊ अनि तिमीहरूले चेला बनाऊ त भन्नुभयो प्रभुले। तर प्रभुले त्यो भनेपछिदेखिलाई बादमा प्रभुले फेरि प्रेरितको अध्यायमा आएर प्रभुले भन्नुभयो, तिमीहरू गइ चाहिँ नहाल्नु है, पवित्र आत्मा पर्खिनु। किन? किनभनेदेखिलाई हाम्रो मिसनमा पवित्र आत्माको भाइटल रोल छ। आमेन, आमेन, भाइटल रोल छ। अब यो पवित्र आत्मा बुझ्दै हुनुहुन्छ म के भन्दैछु? बुद्धिको आत्मा थियो ऊभित्र चाहिँ, ज्ञानको आत्मा थिए। अनि उसले यति साह्रो उसको मिसनमा पनि उसले काम गर्दा यति साह्रो स्ट्राटेजिकली उसले काम गर्यो। अनि उसको हरेक रणनीतिमा चाहिँ ऊ किन सफल हुन सक्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ पवित्र आत्माद्वारा उसले के गरेको थियो, उसले मिसनलाई सिद्ध्याएको थियो। उसले आफ्नो मिसनको जर्नीमा चाहिँ उसले पवित्र आत्मा सँगसँगै गरेको थियो। ऊभित्र चाहिँ बुद्धिका कुराहरू थिए, ज्ञानका कुराहरू थिए। अहिलेको डबल एमएहरू भनौँ, डबल डक्टरेट गरेको मान्छेले पनि पावलले जतिको लेभलको किताबहरू लेख्नु सक्दैन। उसको लेखाहरू यति साह्रो पावरफुल छ। किन? किनभने ऊभित्र के थिए? बुद्धिका आत्मा थिए, ज्ञानको आत्मा थिए। त्यो आत्माले भरेको मान्छे थियो त्यो मान्छे। अनि उसले आफ्नो मिसनमा उसले शक्तिशाली रूपमा काम गर्न सके। उसले डिसाइपलसिप जन्माए, उसले चर्च प्लान्ट गरे, उसले क्रस कल्चर मिसनको काम गरे, उसले भूत आत्मा धपाए, उसले अगमबानीको कुराहरू बोले, उसले साइन्स वन्डर्स एन्ड मिराकलको कामहरू गरे, उसले रुमालमा प्रार्थना गरेर मात्रै पठाउँदाखेरि पनि बिमारीहरू निको हुनु थाल्यो। यति साह्रो शक्तिशाली मान्छे भए। किनभनेदेखिलाई उसले उसको मिसनमा उसले पवित्र आत्मालाई प्रायोरिटी दिए। आमेन। उसले यो कुरालाई बुझेको थियो कि म चाहिँ महान आज्ञामा फर्स्ट म प्रभुसँग भर्टिकलमा हुनुपर्छ, स्पिरिचुअल लेभलमा। अनि उसले भन्छ, मलाई त थाहा छैन म मान्छे फ्लेसमा हो कि मेरो आत्मामा हो, मलाई थाहा छैन, तर म तेस्रो हेभेनसम्म पुगेँ भन्छ। प्रभुले उसलाई त्यो तेस्रो हेभेनसम्म लग्यो। अनि मलाई लाग्छ सायद पौलभित्र पनि थुप्रो कुरा थियो होला स्पिरिचुअल ऱ्यामको, एकदमै ऊ चाहिँ एकदमै आत्मिकी कुरामा एकदमै ऊ धनवन्त मान्छे, तर उसले कहिले पनि लेखेन जस्तो लाग्छ। किनभने उसले सायद आत्माको कुरा बुझ्थेन होला, अनि मान्छेको त्यो अन्डरस्ट्यान्डिङ लेभल नभएकोले गर्दा सायद उसले लेखेन होला त्यो कुरा, मलाई लाग्छ त्यस्तो।
सो त्यसले गर्दाखेरि तपाईँ अनि म त्यसको लेभल माथि लेभलमा नजाउँ है, जस्ट हामीले यसलाई जति सक्दो सिम्पल सिटी बनाऊ। अनि मलाई लाग्छ पावलले किन चाहिँ त्यो कुरालाई सिम्पल सिटीमा ल्याउने कोसिस गर्यो, पावलले चाहिँ किन प्रोफेटिक कुराहरूलाई सिम्पल सिटीमा ल्याउने कोसिस गर्यो नि त। हिजो मैले समीर गीत गाउँदै थियो यहाँनिर, याद छ तपाईँलाई? एउटा स्पेसल गाउनु लाउनु भयो, समीरले गीत गाउँदै थियो, अनि तपाईँले हामी सबैजनाले दिवाना जस्तो भएर हेरिराखेको थियो। ठिकै छ, त्यो पनि केही छैन, तर मैले समीरको नानीलाई हेर्दै थियो, वास्तै गरेको थिएन समीरलाई, मतलब राखेको थिएन, खेलिरहेको थिएँ गेम दिदीभाइ, मतलब छैन। बाउले गीत गाउँदैछ, हामी दिवाना। अब सायद हुनसक्छ तपाईँहरू कतिजनाले यसो गरेर स्लाइटली मोबाइलले पनि रेकर्ड गर्दै पो हुनुहुन्थ्यो कि, देख्नु देखेन दिवाना, किनभने हाम्रो लागि अचम्मको कुरा नि। अब समीर तिरुवा ल्याएर गीत गाउँदैछ, अब हाम्रो लागि ठुलो कुरा, तर नानीहरूको लागि त्यो कमन कुरा। स्पिरिचुअल पनि खासमा यस्तो, मलाई लाग्छ पावल पनि सायद त्यो लेभलको मान्छे थियो होला। जब तपाईँ अनि म चाहिँ प्रभुसँग हिँड्न थाल्छौँ नि, प्रोफेटिक कुराहरू त नि हामीले यहाँ बसेर प्रभुले यो कुरा गर्दैछ त्यो कुरा भन्दैछ भनिरहनु पर्दैन। हामी चिया खाँदै बसेर बात मार्दै गर्दा पनि त्यति बेला प्रोफेसीको कुराहरू बुझ्न सकिन्छ। आमेन। जो मान्छे चाहिँ एभ्रिडे प्रभुको थ्रोन रुमभित्र जान्छ नि, त्यो मान्छेको लागि चाहिँ स्पिरिचुअल ऱ्यामको कुरा चाहिँ कमन हुन थाल्छ। किन भन्नुहोस् त? किनभने समीरको छोराछोरीले रात दिन गीत गाएको सुनेको बाउको यति साह्रो कमन भइसकेको छ। अब हेरी मात्रै बस्नुहोस्, के भन्दैछु समीर, अब एक दुई वर्षमा त छोरीले त आपा तपाईँले यहाँ गल्ती गरे भने भनिदिन्छ। अब यति साह्रो कमन। वास्तवमा प्रभुले हामीलाई त्यो लेभलमा आउनु भन्नुभएको हो नि स्पिरिचुअली पनि। अनि मिसनमा पनि त्यति नै कार्य सक्नु नि। पावलले भन्छ, हेर मैले मेरो दौड सिद्धाएको छु, मैले दौडलाई सिद्धाएको छु, जुन प्रभुले दिनुभएको उसलाई म्यान्डेट थियो त्यसलाई मैले सिद्धाएँ फेथफुल्ली। अनि मलाई पावल पनि किन अचम्मको मान्छे लाग्छ, यति साह्रो पावरफुल मान्छे। अनि मैले भने नि, जब पवित्र आत्मा आएपछि शक्ति पाउँछ भन्ने कुरा गरेको छ। अनि पावलभित्र चाहिँ यस्तो शक्तिशाली कुरा कि पावलभित्र प्रोफेसी हुँदैछ। अब पावलभित्र चाहिँ एउटा, अच्छा त्यो प्रोफेसी भन्दा पनि पहिला हामी हेर्नेछौँ रोमीको 19 अध्यायमा। हामीले रोमीको 19 अध्यायमा गएर त्यहाँनिर 19:21 हेऱ्यो भने पावलभित्र एउटा सपना थियो। त्यो सपना चाहिँ के थियो भनेदेखिलाई रोममा जाने, रोममा गएर प्रचार गर्ने। सरी, मैले प्रेरितको 19 अध्याय 19:21 पावलले रोममा उसको लागि ड्रिम थियो। अनि उसले यहाँनिर रोमको मण्डलीलाई के भन्दैछ भनेदेखिलाई, मण्डलीलाई त्यहाँनिर बात मार्दै त के भन्दैछ भने, यति भइसकेपछि यरूशलेम जानलाई मेकेडोनिया र अखैयाको बाटो भएर जाँदा पावलले म त्यहाँ पुगेपछि मैले अवश्य रोम पनि हेर्नु परेको छ भन्ने कुरो हृदयमा ठहराए। अब म एकछिन अलिकति हिस्ट्रीमा जान चाहन्छु। रोम चाहिँ पावरफुल देश हो। जस्तो तपाईँ अहिले यहाँदेखि तपाईँले हामीलाई अहिले साउदी अरबमा गए, सरी मुस्लिम कन्ट्री के पो एउटा साउदी अरब है, साउदी अरबमा गएर तपाईँले मैले प्रचार गर्नु चाहिँ तपाईँले मेरो लागि सबैभन्दा डेन्जर कुरा हो, एकदमै डेन्जर कुरा हो। अनि अहिलेको कन्टेक्समा चाहिँ साउदी अरब डरलाग्दो जग्गा हो। अनि त्यो पावलको समयमा पनि रोम चाहिँ डरलाग्दो कुरा जग्गा थियो, पावरफुल देश भएको मान्छे, कानुन कडा भएको देश। अनि पावलले चाहिँ रोममा यति साह्रो जाने इच्छा गरेको छ, त्यो ठाउँमा गएर प्रचार गर्ने उसको चाहना, ऊ भित्र एउटा चाहना थियो, म एक दिन रोममा गएर मैले प्रचार गर्छु, म रोमको मान्छेलाई गएर म सुसमाचार सुनाउँछु, तिनीहरूले स्ट्रङ छ, त्यहाँ प्रभुको कुरा सुन्नु मान्दैन तर म सुनाउँछु। ऊ भित्र एउटा सपना छ। अब त्यो सपनालाई रोक्नुको लागि चाहिँ अब प्रोफेसी हुँदैछ। प्रेरितको 21 अध्यायमा, त्यसकै पछाडि जाउँ, 21:4 हेऱ्यो भनेदेखिलाई त्यहाँ के भएको छ भनेदेखिलाई, औ चेलाहरूलाई भेटाएकोले हामी 7 दिन त्यहाँ बस्यौँ। तिनीहरूले आत्माद्वारा पावललाई यरूशलेममा पाइला नटेक्नु भनी भने। अब त्यहाँनिर फिलिपको घरमा फिलिपको दुईजना छोरीहरू थिए अनि दुवैजना छोरी प्रफेटिस अगमवादिनी थिए। अनि त्यहाँनिर एउटा अगमवक्ता पनि आएको थियो। अनि त्यो अगमवक्ता आएको बेलामा पावल पनि त्यो ठाउँमा पुगेको थियो। अनि त्यहाँनिर एउटा अगमवक्ताको झुन्ड थिए। अनि त्यो अगमवक्ताको झुन्डले अगमबानी गर्छ पावलको लागि, पावल तपाईँ चाहिँ कहाँ नजानु, यरुसलेममा नजानु। यदि तपाईँ यरुसलेममा गयो भने तपाईँलाई के गर्छ, बन्दी बनाएर कहाँ लान्छ, तपाईँलाई रोममा लान्छ। अब मैले अघिदेखि भने नि, एउटै कुरा जब रिपिट हुन्छ त्यो चाहिँ कन्फर्मेसन हो। एक्ज्याक्टली फेरि तपाईँले त्यसकै अलिकति उतापट्टि तपाईँले 21:9 अनि 11मा, 9देखि 11सम्म त्यहाँ हेऱ्यो भनेदेखिलाई त्यहाँ के भनेको छ, तिनका अगमबानी बोल्ने चारवटी कन्या छोरीहरू थिए। औ हामी त्यहाँ धेरै दिन बस्दा यहुदियाबाट अगाबास नाउँको कुनै एक अगमवक्ता ओर्लेर आए। तिनले हामी कहाँ आएर पावलको पटुका लिई आफ्नो हात खुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जो मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। अब यहाँनिर यो मान्छेलाई अगमबानीको कुरा हुँदैछ, तिमी यरूशलेम नजानु, यदि तिमी यरूशलेम गएदेखिलाई तिमीलाई त्यहाँको यहुदीहरूले यसरी नै बाँधेर अन्य जाति भनेको चाहिँ रोमन्सहरूको हातमा तपाईँलाई पठाइदिन्छ। यदि तपाईँ अनि मलाई चाहिँ यस्तो अगमबानीको कुराहरू भयो भनेदेखिलाई तपाईँ अनि म कति चाहिँ अवेर हुन्छौँ, हुन्छ कि हुँदैन भन्नुहोस् त?
हुन्छ।
तर पावलको एन्सर हेर्नुहोस् न, 12 पदमा हेर्नुहोस् त, पावलले एन्सर के दिँदैछ त्यसकै 21:12। अब जब हामीले यो कुरा सुन्यौँ तब हामीले र त्यस ठाउँका मानिसहरूले समेत तिनलाई यरूशलेममा नजानुहोस् भनी बिन्ती गर्यौँ। तर पावलले जवाब दिए, तिमीहरू रोएर मेरो मनलाई बिगारिदिएर के गर्दछौ? किनकि प्रभु येशूको नाउँको निम्ति बाँधिनु मात्र होइन, तर यरूशलेममा मर्न पर्ने पनि म तयार छु। यो मान्छे कस्तो मान्छे, आत्मामा यति साह्रो रिच भएको मान्छे, प्रभुको यस्तो कुरा, आत्माको त्यो गहिरो कुरा बोल्ने मान्छे। यो मान्छेले रोममा जाने यति साह्रो इच्छा गर्दैछ अनि प्रभुको आत्माले भन्दैछ तिमी नजानु, तिमीलाई बन्दी बनाएर लान्छ। तर यो मान्छेले भन्दैछ तिमीहरूले रोएर मलाई विचलित नबनाऊ, म त प्रभुको लागि त बाँधिनु मात्र होइन, तर म त प्रभु येशू ख्रीष्टको लागि त म त मर्नुको लागि पनि तयार छु। अनि उसलाई साँच्ची नै जब ऊ रोम जान्छ, यरूशलेममा जान्छ, साँच्ची नै यहुदीहरूले उसलाई पक्रिन्छ। अनि त्यो कुरा हामी कतिमा पाउँछौँ भनेदेखिलाई 21:33मा हामी त्यहाँ पाउँछौँ। अगमबानी पुरा भए साँच्ची नै ऊ जान्छ यरूशलेममा अनि उसलाई साँच्ची नै बन्दी बनाउँछ। हेर्नुहोस् है, तर यो मान्छेको स्ट्राटेजी के भनेदेखिलाई म बन्दी भएर पनि म कहाँ जान्छु, रोम जान्छु अनि म प्रचार गर्छु। यो मान्छेको डिजायर, पवित्र आत्माले भरिएको मान्छेहरू अलिक खासमा उग्रवादी हुन्छ। धेरैचोटि मलाई एक दिन एकजना दिदीले के अरे भन्नुहोस् न, यसो अरे, पछिबाट मैले एक दिन पवित्र आत्मा, जहिले पनि म मिसनको कुरा मात्रै बोल्थेँ म, सुन्नुहोस् है, खालि मिसनकै मात्रै अब है इन्फर्मेटिभ कुराहरू मात्रै बोल्थेँ, जनजातिको कुराहरू बोल्थेँ। अनि एक दिन कुनै के मन परेर मलाई पवित्र आत्माको बारेमा वचन बोल्नु मन पर्यो। अनि मैले पवित्र आत्माको बारेमा वचन बोलेँ, सुपर नेचुरल वचन बोलेँ। त्यो दिदी आयो, त्यो दिदी अब त्यस्तो होइन, एकदम पढी लेखेको एकदम स्ट्यान्डर्ड लेभलमा बसेको दिदी आउनुभयो नि भन्नुभयो, दिनेश भाइ मेरो लागि यस्तो यस्तो प्रार्थना गरिदिनुहोस् त भनेर मेरो प्रार्थनाको विषय दिनुभयो। भने मैले हुन्छ नि दिदी म गरिदिन्छु नि भनेर। अन्त दिदीले एउटा के भन्छ कन्फेस गर्नुभयो क्या, मलाई त कस्तो लाग्थ्यो नि दिनेश भाइले त प्रभुको आत्माको कुराहरू बुझ्दैन होला जस्तो लाग्थ्यो अरे क्या मलाई। हाँस्नुहोस् न हौ, फेरि हँसाएको। तपाईँले त आत्माको कुरा बुझ्नुहुन्न जस्तो लाग्थ्यो मलाई, त्यही कारण मैले तपाईँलाई कहिले पनि नभने, खालि म त तपाईँ त खालि इन्फर्मेटिभ जस्तो मात्रै लाग्थ्यो क्या, तर तपाईँले आत्माको कुरा बुझ्नु हुँदो रहेछ अरे क्या मलाई। उनीहरूको अहिले मान्छेकोमा चाहिँ के थिङ्किङ छ भने मिसनको कुरा बोल्ने मान्छेले चाहिँ आत्माको कुरा जान्दैन भन्ने खाले बुझेको छ क्या, आत्माको कुरा केही बुझेकै छैन जस्तो कुरा गर्छ। बुझ्नुभयो मैले के भन्दैछु? तर उनीहरू साउन्ड छ नि। म पास्टर रनलाई हेर्छु, एकदमै पवित्र आत्माको साउन्ड भएको पास्टर हुनुहुन्छ।
पास्टर बाउहरू हुनुहुन्छ, समीर छ, उहाँ हुनुहुन्छ, एकदमै आत्माले भरेको। फिलिप रात दिन मिसनको कुरा गर्छ, पवित्र आत्माले साउन्ड भएको मान्छे। उहाँले गीत गाउँदै गर्दाखेरि किन मान्छेभित्र परमेश्वरले डिलिभरेन्स ल्याउनुहुन्छ? आत्माले भरिएको मान्छे, आत्मासँग हिँड्ने मान्छेहरू हो नि। तर अब मुनिको कङ्ग्रिगेसनमा चाहिँ त्यस्तो खाले थिङ्किङ रहेछ क्या। अब जसले मिसनको कुरा बोल्छ त्यसले चाहिँ आत्माको कुरा जान्दैन भन्ने खाले। आत्माको कुरा बोल्ने मान्छे चाहिँ खालि जसले माथिबाट पुलपिटबाट प्रभुले यो कुरा भन्दैछ, प्रभुले यो भन्दैछ, या हिलिङ बगाउँछ त्यसले मात्रै, अब त्यो मात्रै चाहिँ खालि प्रभुले चलाएको डरलाग्दो खाले रहेछ भन्ने खाले बुद्ध रहेछ। म तपाईँलाई अझै कन्फर्मेसन दिन चाहन्छु, उसको डिसिजनमा वास्तवमा प्रभुको योजना थियो भनिकन पावलले जुन कुरा डिसिजन लिँदै थियो, होइन न म डराउँदिनँ, म जान्छु, म रोममा गएर प्रचार गर्छु, उसको सपना छ, किनभने प्रभुले दिएको म्यान्डेट यो हो, मैले चाहिँ प्रभुको सुसमाचार चाहिँ अन्य जातिकोमा पुर्याउनै पर्छ, मलाई स्पेसली त्यसको लागि प्रभुले मलाई अलग गर्नुभएको। उसलाई यति साह्रो सफासँग याद थियो। अनि उसलाई यो पनि याद थियो कि यदि मैले यो डिसिजन गरेँ भने मलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ भन्ने कुरा उसलाई यो पनि याद थियो। अनि हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई साँच्चै नै उसलाई जब रोममा पुऱ्याउँछ, तपाईँले प्रेरितको 23 अध्यायमा गएर हेर्नुभयो भनेदेखिलाई प्रेरितको 23 अध्यायमा हामी त्यहाँनिर के पाउँछ भनेदेखिलाई 23 हामी 11 हेर्छौँ भनेदेखिलाई त्यहाँनिर येशू प्रभु आउनु भएको छ पावलको अगाडि। म पढिराखेको छु। औ त्यही राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, साहस गर पावल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा साक्षी दियौ त्यसरी तिमीले रोममा पनि गवाही दिनपर्छ। आमेन, आमेन, मजाले भन्नु आमेन।
Hallelujah.
यो मान्छे चाहिँ कस्तो चाहिँ थिएछ क्या, अब कस्तो चाहिँ मान्छे थिएछ। अगमबानीको कुरालाई पनि यो मान्छेले टार्दैछ अनि भन्दैछ म प्रभुको काम गर्नै पर्छ,
Yes.
म रोममा जानै पर्छ, त्यहाँको कानुन कडा छ, त्यहाँको मान्छेहरू एकदम स्ट्रङ छ, तर I must go there to preach. म त्यो ठाउँमा जानै पर्छ प्रचार गर्नका लागि। यदि म गएन भने को जान्छ? यदि मलाई अगमबानीको कुरा आउँछ र मलाई रोक्छ भने म अगमबानीको कुरामा पनि म रोकिँदिनँ, म जानै पर्छ। जब यो मान्छेले निर्णय गरे, प्रभु येशू ख्रीष्ट नै आउनु भएको छ यो मान्छेको अगाडि, स्वर्गीय दूत होइन, प्रभु येशू ख्रीष्ट नै आएर भन्छ, पावल तँ आफूलाई साहस गर, तँ डिस्करेज नहो, तँ साहस गर।
Hallelujah.
जसरी तैँले यरूशलेममा मेरो वचनलाई तैँले गवाई दिइस्, तैँले अब रोममा पनि तैँले प्रचार गर्नुपर्छ। तँलाई याद छ रोममा पावलले प्रचार गर्यो भन्छ। आमेन। 28 अध्यायलाई हेरौँ त, 28:23 त्यसकै पछाडि 28:23 30 म 30 पढ्दैछु, लास्ट पद प्रेरितको 28:30 पढ्दैछु। तब पावल पुरा 2 वर्षसम्म तिनी आफैले बहालमा लिएको डेरामा बसे, औ तिनी कहाँ आउनेहरू सबैलाई तिनले खुसी साथ सत्कार गरे, औ तिनले बिना रोकटोक निर्धक्कसँग परमेश्वरको राज्यको प्रचार गरे। आमेन। र प्रभु येशू ख्रीष्टको विषयमा कुराहरू सिकाउँथे। आमेन। मजाले आमेन। यो मान्छेको सपना छ, यदि म रोममा गएर प्रचार गर्छु। यो मान्छेले प्रभुको म्यान्डेटलाई बुझेको छ, मैले प्रभुको सुसमाचार प्रचार गर्नुपर्छ। यो मान्छे यति साह्रो आत्मामा, यति साह्रो यो मान्छे हाई रिच भएको मान्छे, अरूले आएर भन्दैछ, अगमबानीको कुरा भन्दैछ, उसले सुनेकै छैन। उसलाई याद छ, ऊ अलरेडी ऊ के छ, स्पिरिचुअल साउन्ड भएको मान्छे,
Yes. Hallelujah.
Sound भएको मान्छे। जब ऊ रोममा जान्छ नि, यो मान्छेले प्रभु नै आउँछ। अनि टाइम आउँछ, प्रभुले भन्छ तैँले प्रचार गर्नुपर्छ। अनि टाइम आउँछ, उसले 2 वर्ष बसेर रोममा उसले प्रचार गर्यो। थाहा छैन उसले थुप्रो मण्डलीहरू स्थापना गर्यो होला। कस्तो चाहिँ मान्छे। मैले तपाईँलाई नि, पवित्र आत्मा नि हाम्रो मिसनमा हुनुहुन्छ। आमेन। तपाईँ अनि म चाहिँ साउन्ड हुनुपर्छ। धेरैचोटि तपाईँ अनि मलाई सायद प्रोफेटिक कुराले हामीलाई मिसलिड गरेको जस्तो लाग्छ मलाई। क्षमा दिनुहोस्, सायद म कतिको राइट रङ बोल्दैछु थाहा छैन, तर मेरो दृष्टिकोणमा यो मान्छे पवित्र आत्माले भरिएका मान्छे थिए पावल। तपाईँले बाइबलमा हेर्नु भनेदेखिलाई पावलको जीवनबाट प्रभुले यस्तो शक्तिशाली काम गर्नुभएको छ। यो मान्छे ओभर सेन्सिटिभ हो, आत्मामा पनि एकदम सेन्सिटिभ भएको मान्छे। जब एक दिन प्रचार गर्न जान्छ, एउटा लेडी आउँछ जसले चाहिँ टुनामुना गर्ने हुन्छ। त्यो लेडी जसरी पावललाई देख्छ अनि भन्छ, ऊ हेर त, उद्धारको बाटोमा डोर्याउने मान्छेहरू चाहिँ यिनीहरू नै हो। तपाईँले म सेवाकाई गर्नु जाँदाखेरि चाहिँ हामीलाई चाहिँ हामी झाँक्रीले त्यसो भन्यो भने त हामी कति गदगद हुन्छौँ है। पावललाई पनि त्यस्तो भनेको भनेको छ, पावललाई फनक्क परेर ए दुष्ट आत्मा तँ चाहिँ यहाँबाट निस्कि मात्रै भनेको छ कि त्यसको जीवन त भूत आत्मा फुत्तै निस्केर जान्छ। अनि भोलिदेखि त्यसले पैसा कमाउनु छोड्छ। अनि पैसा कमाउनु छोडेपछि मालिकले के गर्छ, पावललाई पक्रेर जेलमा हाल्छ, बुझ्नुभयो? अनि जेलभित्र पनि प्रभु आउनुहुन्छ अनि जेलको दैलो खोलिदिनुहुन्छ। बुझ्नु नि म के भन्दैछु? अब तपाईँ अनि म पनि एक दिन मिसन फिल्डमा जानुपर्छ। आमेन। अनि त्यो भित्र जाँदै गर्दाखेरि चाहिँ हामी आत्माले पनि भरिएको हुनुपर्छ। जब गर्छौँ हाम्रो जीवनबाट उसले शक्तिशाली काम गर्नुहुन्छ। आमेन। यो दुईटै कुरालाई लिएर जाउँ, हामी इन्फर्मेसनको कुरालाई पनि लिएर जाउँ, हाम्रो स्ट्राटेजिक कुरालाई पनि लिएर जाउँ, तर एट the same हामी प्रभुको पवित्र आत्मालाई पनि हाम्रो मिसनमा लिएर जाउँ। किनभनेदेखिलाई हामी मिसनमा पवित्र आत्माको कार्यलाई हामी देख्छौँ। किन चाहिँ अब पवित्र आत्मा चाहिँ इम्पोर्टेन्ट त? हामीलाई थाहा भएकै कुरा रात दिन, तर म तपाईँलाई अलिकति यसलाई रिन्यू गर्न चाहन्छु। मलाई लाग्छ पवित्र आत्मा चाहिँ किन चाहिँ मिसनमा चाहियो भन्दाखेरि मैले मेरो आफ्नो ढङ्गमा चाहिँ मैले के बुझेँ भनेदेखिलाई चाहिँ किन चाहिँ पवित्र आत्मा चाहिँ पवित्र आत्माले भरिनु जरुरी छ अनि हाम्रो मिसनमा हामीले जुन सुसमाचारको प्रचारमा हामीले पवित्र आत्मालाई लानुपर्छ भन्दाखेरि चाहिँ मेरो बुझाइमा मैले यसको एन्सर चाहिँ के लेखेको छु भन्दाखेरि चाहिँ to accomplish his mission. Amen. Mission प्रभुको नै हो, सपना पनि प्रभुको नै हो। त्यसलाई पुरा गर्नुको लागि हाम्रो प्रभुलाई हामीलाई टिमवर्कमा चाहिएको छ। हामी अभाइलेबल मात्रै हुनुपर्छ। अघिदेखि पास्टरले भनिहाल्नुभयो। अनि त्यो कुरालाई सिद्ध्याउनुको लागि चाहिँ एकम्प्लिस, त्यसलाई हासिल गर्नका लागि चाहिँ मिसनमा हामी पवित्र आत्माको कुराहरूलाई हामी भाइटल रोल देख्छौँ। हाम्रो कुरालाई सिद्ध्याउनु होइन, to accomplish his work, to accomplish his mission. त्यो मिसन चाहिँ के हो? जनजाति बाँच्न पर्छ। आमेन। मैले प्रेरितको 2 अध्याय पढ्दै थिएँ। तपाईँलाई याद छ जब पवित्र आत्मा आए, मैले अस्ति यसो अमला भाँचेको कि झन्डै 23 भन्दाखेरि बेसी पो रहेछ त्यहाँनिर आएको मान्छे त। अरू देशहरूबाट पनि थुप्रो थुप्रो यहुदीहरू धर्मगुरुहरू आएको थियो। जुन दिन पवित्र आत्मा आए, तपाईँले घरमा गएर पढ्नुहोस्, पवित्र आत्मा आएपछिदेखिलाई मान्छेले त्यहाँनिर के भनेको छ भने थुप्रो अरूको भाषाहरू बोल्दै थिए अरे उनीहरूले। सुन्नुहोस्, म तपाईँलाई एउटा मेन पोइन्टमा ल्याउने कोसिस गर्दैछु। जब उनीहरू पवित्र आत्मा आए, मैले तपाईँलाई अघि सुरुमा पनि एउटा प्रश्न गरेँ नि, तपाईँहरू सेवाकाईमा पवित्र आत्माको सेवाकाईमा बस्नुहुन्छ तर भूतात्मा आएपछि किन डराउनुहुन्छ भनेको नि। हामीले वास्तवमा पवित्र आत्माले हाम्रो मिसनमा प्रभुले दिनुभएको छ, तर धेरैचोटि मान्छेले प्रभुको यो कुरालाई पाएर चाहिँ किन मिसनमा नचलाएको पवित्र आत्मा? यदि तपाईँले पेन्टिकोसको दिनलाई हेर्नुहुन्छ भनेदेखिलाई जुन दिन पेन्टिकोसको दिन पवित्र आत्मा आयो नि, तिनीहरू आत्माले भरिएपछिदेखिलाई तिनीहरूले अरूको भाषाहरू बोले। त्यहाँनिर थुप्रो झन्डै 23-24वटा जातिको मानिसहरू आएको थिए अनि 120जना मान्छेहरूले चाहिँ उनीहरूको भाषामा बोल्दै थिए भनेर बाइबलले भन्छ। ठिकै हो मेरो कुरा? एकछिन हामी पल्टाएर हेरौँ न त प्रेरित 2 अध्याय। तपाईँलाई कता कता भयो होला, होइन हौ यो मान्छेले त अर्कै बोल्दैछ हौ भन्दै तपाईँ भित्र हुँदै होला। म 4देखि पढ्दैछु, 2:4देखि। अनि तिनीहरू सबै पवित्र आत्माले भरिएर आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे भनेर भनेको छ। अरू भाषामा बोल्न लागे। अनि तपाईँको 12 पद पढ्दैछु म, त्यसकै 2:12। अब तिनीहरू सबै छक्क परे। को भनेको छ कि त्यहाँ अरू ठाउँबाट मेसोपोटेमियाहरूबाट है, के भन्छ एसियाको अरू भागहरूबाट मिस्रीहरू आएको थिए, थुप्रो देशको मान्छेहरू आएको थिए, साइरिनीको मान्छेहरू आएको थिए, रोमबाट पनि मान्छेहरू आएका थिए। अब त्यो मान्छेहरूले चाहिँ उनीहरूले बोलेको भाषा सुनेर के भन्दैछ भन्नुहोस् त 12 पदमा। अब तिनीहरू सबै छक्क परे र अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे, यसको मतलब के हो? 13 भन्छ, तर अरूहरूले त हाँसो गरेर भने, तिनीहरू त नयाँ नयाँ मतले मातेका छन्। सरी, त्यसको अलिकति माथि हेरौँ, कहाँ भनेदेखिलाई 7 पदले हेर्नुहोस् त, 2:7मा। अब तिनीहरू सबै छक्क परेर यसो भन्दै अचम्म माने, हेर के यी सबै बोल्नेहरू गालिलिन होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा मातृभाषामा बोलेको हामी सुन्छौँ? जब पवित्र आत्मा आयो, मलाई एकैछिन एटेन्सन माग्न चाहन्छु म तपाईँको, म सक्न लागेँ है। म तपाईँलाई यहाँ पवित्र आत्मा आएपछि के भयो? पवित्र आत्मा आएपछि पवित्र आत्माले मिसनलाई इन्डिकेट गरिराखेको हामी यहाँ पाउँछौँ। आमेन। यहाँ पवित्र आत्मा जब आयो, पवित्र आत्मा हुँदा उनीहरू जब पवित्र आत्माले भरिए, उनीहरूले त अरूको भाषामा पो बोल्दै थियो अरे, त्यो पनि उनीहरूको मातृभाषामा उनीहरू बोल्दै थिए अरे। तपाईँलाई याद छ, तपाईँले उत्पत्तिको 11 अध्यायमा हेर्नुभयो भनेदेखिलाई त्यहाँ उत्पत्तिको 11 अध्यायमा के भएको छ भन्नुहोस् त? मान्छेले परमेश्वरको विरुद्धमा काम गरेको छ, बाबेलको धरारा बनायो, अनि जुन चाहिँ परमेश्वरको विरुद्धमा थिए। अनि जब उनीहरूले बाबेलको धरारा बनाए, बनाउँदै गर्दाखेरि परमेश्वरले माथिबाट हेर्दा त आहा, मान्छेले त अब स्वर्ग आउने बाटो बनाउँदैछ, हुँदैन भनेर त्यहाँनिर भाषा हालिदिनु भयो। अब जब मान्छेको भित्र भाषा आए, मान्छेले एकअर्काको कुरा बुझेन नि, उनीहरू छरपष्टै भएर गए। अनि जब पवित्र आत्मा आए, पवित्र आत्माले त्यो कुरालाई इन्डिकेट गरे, अब तिमीहरू चाहिँ आत्माले भरेपछि तिमीहरू त्यो जाति कहाँ जानुपर्छ। आमेन, आमेन। एकपट्टि जब मान्छेले परमेश्वरको विरुद्धमा काम गरे, प्रभुले फ्रिक्सन हालिदिनु भयो, भाषा हालिदिएर मान्छे छरपष्ट गए। तर पेन्टिकोस्टको दिन पवित्र आत्मा आए, मान्छेहरूले फेरि विभिन्न भाषाहरूमा बोल्न थाले, मान्छेकै भाषा बोल्न थाले, अरूको ल्याङ्ग्वेजहरू बोल्न थाले। अनि प्रभुले भन्दै हुनुहुन्थ्यो चेलालाई, अब तिमीहरूले गएर फेरि पनि त्यो हरेक भाषा बोल्ने मान्छेलाई तिमीहरूले रेस्टोर गर्नुपर्छ। आमेन। तपाईँले यहाँ हेर्नुभयो भनेदेखिलाई प्रेरितको 3:12-21मा अब तपाईँले हामीले चाहिँ गएर त्यो विभिन्न भाषा जो चाहिँ परमेश्वरको विरुद्धमा मान्छेले काम गर्दा उनीहरू छरपष्टिएका थिए, विभिन्न भाषा बोल्ने मान्छे। अब तपाईँले मैले पवित्र आत्मा पाएपछिदेखिलाई चाहिँ तपाईँले मैले चाहिँ खालि बसेर यहाँ बसेर हुब्बा राब्बा यादा धेरै लेबे हारा लाबा मात्र होइन, पवित्र आत्मा पाएपछिदेखिलाई चाहिँ तपाईँले मैले चाहिँ त्यो भाषा बोल्ने मान्छेकोमा जान पर्छ। आमेन। अघि हामीलाई यहाँनिर पास्टरले राम्रो भन्नुभयो, प्रेरितहरूले त्यो पारा पनि बुझेन उनीहरूले प्रभुको कुरालाई। धेरैचोटि तपाईँले म चाहिँ यहाँ बसेर राब्बा राब्बा यदे रेला बा हारा ल बोहो रेले बे हासा भन्दै बस्छौँ, तर प्रभुले भन्दैछ बाबेलको धरहरामा जब मैले मान्छेलाई छरपष्ट गरेँ, किनभने तिनीहरूले मेरो विरुद्धमा काम गरे, पवित्र आत्मा आएपछिदेखिलाई तिनीहरूले भाषाहरू बोले। अनि पवित्र आत्माले भन्यो, अब चाहिँ नौ तिमीहरू चाहिँ जानुपर्छ त्यो देशमा, तिनीहरूलाई फेरि पनि के गर्नुको लागि, युनाइट गर्नको लागि। जब हामीले सबै भाषामा प्रभुको कुराहरू पुऱ्याउँछौँ नि, त्यति बेला पो आगमन आउँछ त। पुऱ्याएकै छैनौँ, यहाँ आगममा प्रभुको आगमन आयो भनेर डरले लिक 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 केही छैन। म साँच्चै भनेको 2011मा भुइँचालो डरलाग्दो आयो कि सबैजना निस्क्यो, मैले आमालाई भनेन, म र मेरो बुढी चाहिँ मजाले भात सात खाएर सुत्यौँ। मर्नै छ भने अहिले भुइँचालो भने माथि भुइँचालो त्यो भिडमा पनि मर्छ, त्यो बिजोग भएर मर्नु भन्दाखेरि यहीँ मरौँ न त के छ अन्त। मजाले बत्ती पनि थिएन, क्यान्डल डिनर, क्यान्डल के भन्छ डिनर पो भयो, मजाले दुईजना बुढाबुढी भए भात खान मजाले सुतिदियो, माथि हल्ला गरेर चाहिँ मजाले देउरालीमा दुईजना बुढा र बुढीको सबै वरिपरि सानसुनै छ। हामीले पनि पलकै भाषा सिकेकै नि अब, प्रभु मरे पनि केही छैन, स्वर्गीय हो। आज कन्फिडेन्ट। म तपाईँलाई अघि भने नि, जब हामी चाहिँ प्रभुसँग स्पिरिचुअली जिउन थाल्छौँ नि, प्रभुसँग साउन्ड हुन थाल्छ नि, प्रभुको आत्माको कुरा बुझ्न थाल्छौँ नि, आत्माको कुराहरू कमन हुन थाल्छ हाम्रो लागि। थाहा थियो ए स्वर्गीय हो, बाँच्यो भने प्रभु तपाईँको सेवाकाई गरौँला नि, काम बिगार्दै भए पनि भात खान पऱ्यो भने गरौँला, पत्याओस् नपत्याओस् मतलब छैन, प्रभु तपाईँको काम गरिदिने हो। यूहन्ना 14:14 र 16मा हेर्नुभयो भनेदेखिलाई त्यहाँ भन्नुभएको छ पवित्र आत्मा चाहिँ काउन्सिलर हो।
प्रभुको रिप्लेसमा चाहिँ आउनु भएको। त्यही कारणले गर्दा हामीलाई किन मिसनमा चाहिँ पवित्र आत्मा चाहिन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले हामीलाई राइट टिच गर्नुहुन्छ। आमेन। सेवाकाई कसरी गर्नुपर्ने हो, कहाँ गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो। बाइबलको प्रेरितको तपाईँले होल च्याप्टर हेर्नुभयो भनेदेखिलाई हरेक चेलाहरूलाई चाहिँ पवित्र आत्माले सिकाउनु भएको छ। कुन चाहिँ ठाउँमा गएर तैँले प्रचार गर्नु, कुन चाहिँ ठाउँमा गएर नगर्नु, पवित्र आत्माले सिकाउनु भएको छ। काउन्सिलर, जब येशू प्रभु संसारमा हुनुहुन्थ्यो, चेलाहरूलाई प्रभुले भन्नुहुन्थ्यो ठक्क डिभाइड गरेर अब तिमीहरू प्रचार गर्नु जा। जसरी प्रभुले सिकाउनु भयो, पवित्र आत्मा हामीलाई दिनुभएको। त्यस कारणले गर्दाखेरि हाम्रो मिसनमा पवित्र आत्मा हुनुपर्छ। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। दोस्रो कुरा चाहिँ किन चाहिँ पवित्र आत्मा भन्दाखेरि चाहिँ त्यही यूहन्नाको 14 अध्यायमा हेऱ्यो भनेदेखिलाई चाहिँ उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ, टिच गर्नुहुन्छ। आमेन। टिच गर्नुहुन्छ। सरी, अघि काउन्सिलरमा मैले टिच भनेछु। काउन्सिलर हामीलाई कम्फर्ट गराउनुहुन्छ। सेवाकाईमा यहाँ चाहिँ कोही बेला मिसनको काम गर्दा हामी निराशा भइराखेको हुन्छ, कम्फर्ट गराउनुहुन्छ हामीलाई। 14 च्याप्टरले यूहन्नाको 14ले भन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। सिकाउनु चाहिँ के सिकाउनुहुन्छ अरे भन्नुहोस् त? बोल्नु सिकाउनुहुन्छ अरे। मान्छेको अगाडि कसरी बोल्नु, अन्य जातिको अगाडि गएर प्रभुको वचनलाई कसरी बोल्नु। त्यो स्टेफनसलाई त्यसै चाहिँ मारेको होइन है, त्यो यहूदी र फरिसीले त्यसै चाहिँ मारेको होइन। उनीहरू भने हाई क्वालिफाइड मान्छे हो। अब स्टेफनस त अब त्यो टिममा पनि अब भात बाँड्नुको लागि, सर्भ गर्नुको लागि छानेको मान्छे। अब एकछिन कल्पना गर्नुहोस् न, त्यो चर्चतिर पढेको जीवी मान्छे, एकदम बुद्धिजीवी मान्छेलाई त्यस्तो काम दिन्छ? हजुर, दिन्छ? सेवा सङ्गति आओस् नआओस् मतलब छैन, अगाडि जिहरू मुनिकोहरू जति नै सेवाकाई आओस् कहिले माथि पाउँदैन। बरु भन्छ सेवाकाई कुनै दिन आएन भने त के हो, मऱ्यो भने त काम चाहिँ हामी लाग्छ है। सेवा सङ्गति नआउने चाहिँ कमन मान्छे चाहिँ त्यही हो नि त होइन। एक महिना जति कमन चर्चमा आएन भनेदेखिलाई भाइ छैन त अन्त, ऊ पर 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 देख्दैछु है म त, भोलि साह्रो गाह्रोमा चाहिँ यही चर्च काम लाग्छ नि फेरि, नभन्नु है त्यति बेला। अलिक बरु धनीहरू आयो अलिकति पढिलियो भने सेवा सङ्गति आओस् न, आउनुहोस् न, आउनुहोस्। नेपाली ब्याक टु फेरि पनि पुरानो नियममा जाउँ। तपाईँलाई याद छ, अघिदेखि तपाईँले याद गर्नुभयो हाम्रो पास्टर बाउले वचन बोल्दा गर्दाखेरि ऊ घरि तपाईँलाई पुरानो नियममा पुऱ्याउँथ्यो, घरि नयाँ नियममा ल्याउँथ्यो। याद गर्नुभयो तपाईँले? अनि मैले तपाईँलाई वचन बोल्दा पुरानो नियममा ट्याली गर्ने कोसिस गर्दैछु नि, किन भन्दाखेरि पुरानो नियममा चाहिँ परमेश्वरको सपना छ, अनि त्यो सपनाको चाहिँ नयाँ नियम चाहिँ रिफ्लेक्सन हो, बुझ्नुभयो? सो त्यसले गर्दाखेरि नयाँ नियम मात्रै इम्पोर्टेन्ट होइन, पुरानो नियममा हामी त्यो कुरा पाउँछौँ। त्यो दुईवटा कुरा चाहिँ पुरानो नियम र नयाँ नियम चाहिँ यसरी कनेक्ट भएर बसेको छ। अब त्यही कारणले गर्दाखेरि प्रेरितको टाइममा प्रभुले किन चाहिँ चेलाहरूलाई चाहिँ तिमीहरू कहीँ नजानु, तिमीहरूलाई चाहिँ म पवित्र आत्माले बप्तिजमा दिन्छु भन्नुभयो भन्दाखेरि चाहिँ यसलाई अलिकति हामी बुझ्नका लागि अनोइन्टको कुरा गरौँ। प्रभुले किन चाहिँ उनीहरूलाई आत्माले अनोइन्ट गर्ने कोसिस गर्यो भन्दाखेरि चाहिँ अब हामीले पुरानो नियममा हेऱ्यौँ भनेदेखिलाई पुरानो नियममा चाहिँ तीन प्रकारको व्यक्तिलाई चाहिँ अनोइन्ट गर्थ्यो। पवित्र आत्माले अनोइन्ट गर्थ्यो तीन व्यक्तिलाई। नम्बर 1 कुरा राजालाई अभिषेक गर्थ्यो। सुन्नुहोस् है मेरो कुरा, राजालाई अभिषेक गर्थ्यो। तर अभिषेक गर्नुको पछाडि चाहिँ के उद्देश्य थियो भन्दाखेरि चाहिँ जिम्मेवारी दिएको हो नि त। न म तिमीलाई अभिषेक गर्दैछु, तर तिमीलाई मैले एउटा स्पेसल टास्क दिँदैछु, तिमीलाई मिसन दिँदैछु, तिमीले चाहिँ परमेश्वरको जातिलाई चाहिँ परमेश्वरको राज्यमा तिमीले डोर्याउनु पर्छ। त्यसले गर्दा तिमीलाई स्पेसिफिकली के गर्दैछु म आज अनोइन्ट गर्दैछु। दोस्रो चाहिँ पुजारीलाई अनोइन्ट गर्थ्यो अभिषेक। त्यसको सिम्बल चाहिँ के थियो भने तेलले खनाउँथ्यो टाउकोबाट। अनि अभिषेक गर्नुको उद्देश्य चाहिँ प्रिस्टलाई चाहिँ के थियो भनेदेखिलाई आजदेखि उता चाहिँ तैँले संसारको जीवन जिउनु हुँदैन, तैँले मानिसको हरेक कुरालाई चाहिँ तैँले चाहिँ मेरोमा मुद्दा चाहिँ लिएर आउनुपर्छ, तेरो चाहिँ त्यो हो जिम्मेवारी आजदेखि उता। त्यस कारणले गर्दा म तँलाई के गर्छु, अभिषेक गर्छु। तैँले आजदेखि चाहिँ के काम गर्नुपर्छ, मानिसको हरेक कुरालाई चाहिँ तैँले बोकेर चाहिँ मेरो उपस्थितिमा लिएर आउनुपर्छ। अर्को चाहिँ प्रभुले अगमवक्तालाई गर्थ्यो। अगमवक्तालाई अभिषेक गर्दा गर्दाखेरि अगमवक्तालाई चाहिँ के टास्क दिन्थ्यो र मिसन चाहिँ के हुन्थ्यो भनेदेखिलाई आजदेखि चाहिँ उता चाहिँ म तँलाई भन्छु, तँबाट चाहिँ म मान्छेसित बोल्छु, तेरो काम त्यो, तँलाई मैले सेपरेट गरेको। बुझ्नुभयो? तिनजना तपाईँले लेख्नुहोस्, तिनजना व्यक्तिलाई, तिनवटा प्रकारको व्यक्तिलाई गर्थ्यो। राजालाई, किन परमेश्वरले आफै रुल गर्न चाहनुहुन्थ्यो, थ्रु किङबाट रुल गर्न चाहनुहुन्थ्यो। अनि प्रभुले भन्थ्यो राजालाई, आज म तँलाई अभिषेक गर्दैछु, एउटा मिसनको लागि म तँबाट चाहिँ किङडम चलाउन चाहन्छु, तैँले आफूलाई सेपरेट गर्नुपर्छ। दोस्रो, तँलाई आजदेखि म सेपरेट गर्दैछु, तँ आजदेखि प्रिस्ट हो, तैँले हरेक मान्छेको मुद्दालाई तैँले मेरो महापवित्र स्थानमा लिएर आउनुपर्छ। तेस्रो, तँलाई म आज अभिषेक गर्दैछु, म तँबाट चाहिँ म मान्छेसित बोल्छु। त्यो चाहिँ एउटा मिसन थियो उनीहरूकोमा। तर जे होस् है, कम्तीले मात्रै यो कुरालाई फेथफुल्ली काम गरे, म्याक्सिममले मिसयुज गरे। अनि त्यति बेला सिस्टमको कुराहरू आए। अनि परमेश्वरले जब नयाँ नियममा आउँदै गर्दाखेरि प्रभुले भन्नुभयो, अब चाहिँ म हरेकलाई के गर्छु, अनोइन्ट गर्न चाहन्छु। आमेन। तपाईँलाई याद छ, तपाईँले मैले धेरैचोटि चर्चमा आएर अभिषेकको जब सेवाकाई हुन्छ हामी कुदेर आउँछौँ है। तपाईँ प्रोफेटिक मिनिस्ट्रीमा जानुहुन्छ, अभिषेकको सेवाकाईको त तपाईँ र म कुदेर जान्छौँ, अभिषेक थाप्छौँ। तपाईँलाई म आज अभिषेकको रियल मुद्दा बताइदिएको, प्रभुले किन प्रेरितहरूलाई चाहिँ त्यो आत्माले भर्नुभयो भन्दाखेरि चाहिँ किनभने मिसनलाई अकम्प्लिस गर्नका लागि चाहिँ प्रभुले उनीहरूलाई अलग गर्दै थिए। आमेन। आज तपाईँ नि मैले चर्चमा बुझेको छैन, अभिषेकको सेवाकाई कुदेको छौँ, कुदेको छौँ, कुदेको छौँ, कुदेको छौँ, भरेको छ, भरे किन भरेको भरेको हामीलाई थाहा नै छैन, किन भरेको भरेको। तपाईँलाई मैले तपाईँलाई सफा बताइदिएको। खासमा प्रभुले चाहिँ नयाँ नियममा आएर चाहिँ मण्डलीलाई अभिषेकले किन भर्नुभयो भन्दाखेरि चाहिँ टु एकम्प्लिस his mission, प्रभुको मिसनलाई पुरा गर्नको लागि चाहिँ आज प्रभुको आत्माले भरेर हामीलाई चाहिँ प्रभुले अलग गर्दै हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि अब चाहिँ अभिषेकको सेवा गर्दा सोच्नुहोस् है, कुदेर नजानुहोस्। साँच्चै भनेको मैले, कुदेर नजानुहोस्, सोच्नुहोस् एकखेप चाहिँ। मैले अभिषेक पाएपछि चाहिँ मैले जेन्युनली प्रभुको काम गर्नुपर्छ। मैले मिसन, त्यति बेला प्रभुले मलाई मिसन दिएको, मैले त्यो मिसनलाई चाहिँ अकम्प्लिस गर्नुपर्छ। त्यसको लागि चाहिँ प्रभुले मलाई अनोइन्ट गर्ने कोसिस गर्दैछ। सक्दैन भनेदेखिलाई पछाडि बस्नुहोस्, बरु छरिए छामा दिनुहोस् है प्रभु मलाई। आज हामी मण्डलीले यो कुरा बुझेको छैन, अभिषेकको सेवाकाई त भएको छ, भएको छ। अनि हरेक अभिषेकमा खालि रुने र चिच्याउने मात्रै हामी पाउँछौँ। यति बिघ्न रुने र चिच्याउने छ, तर काम गर्ने मान्छे चाहिँ हामी कोही पनि पाउँदैनौँ। काम गर्ने मान्छे चाहिँ पाउँदै पाउँदैनौँ। प्रभुको त्यो म्यान्डेटलाई लगेर चाहिँ जनजातिकोमा लाने कुरा, त्यो हरेक भाषा बोल्ने मान्छेलाई रेस्टोर गर्ने कुरा कसले गर्नु मान्दैन, खालि रुन्छ रुन्छ। आजकलको तपाईँ नि हाम्रो सेवाकाई त कसरी डिफाइन हुन्छ भन्नुहोस् त, दामी भयो आज सेवाकाई दामी भयो नि, कसरी भन्नुहुन्छ भन्नुहोस् त, कुन चाहिँ कुराले तपाईँले डिफाइन गर्नुहुन्छ? रुनु पायो नि त, जुन चाहिँ सेवाकाईमा रुनु पायो नि त्यो चाहिँ दामी अरे सेवाकाई। जुन चाहिँ सेवाकाईमा चाहिँ रुने हुँदैन त्यो चाहिँ हाउडे अरे। अब प्रभु हाम्रो त्यो त्यसको के हो डेफिनेसनहरू त त्यस्तो भइसक्यो, चर्चको सेवाकाईको डेफिनेसन त हो। चर्चमा आज वचन दामी भयो नि किन अरे, आमा यस्तो दामी बोल्दै कि सुरुदेखि लास्टसम्म हँसाइदियो अरे। अब हाँसेको छ, हाँसेको छ, हाँसेको छ, हाँसेको छ, हाँसेको छ, के मजा आयो दामी। आज फलाना फलाना व्यक्ति उही हो र चर्च नआउने भने आउँछ, किन मजा आउँछ है उसको वचन सुनि कि आमामामा सुरुदेखि लास्टसम्म हँसाउँछ नि मजा हो। त्यो एन्टरटेनमेन्ट पो भइराखेको छ क्या अब वचन चाहिँ। हामीलाई पिक्चर हेर्नु त पिक्चर हेर्नु जानुहुन्छ? कोही पनि जान्दैन रहेछ। तर अहिले मैले यहाँ पिक्चरको एउटा बाहुबलीको हिजोले डाइरेक्ट भन्दा सबै हाँस्दै थियो नि, थाहा रहेछ सबैलाई, बुझ्नुभयो नि? यति साह्रो ढोङ्गी क्या हामी, ढोङ्गी क्या हो। एक दिन पुरा डिस्कस भयो एउटा बिहामा, मलाई त मान्छेले भन्यो होला यो इम्याचोर रहेछ भनेर। बिहामा आमा सानो डिस्कस भएको, मेरै टिमको एउटा बहिनीको बिहा हुँदै थियो, हाम्रो डिस्कस पिक्चर हेर्नु जान्छ कि जाँदैन। हामी मान्छेहरू चाहिँ पिक्चर चाहिँ सबै हेर्छ कि हलमा चाहिँ हेर्दैन, घरमा मोबाइलमा सबै हेर्छ। पिक्चरमा चाहिँ किन हेर्दैन, मान्छेले देख्छ कि भनेर। अब मुद्दा त यहाँनिर मान्छे होइन नि त, मुद्दा त पिक्चर हो नि त है। पिक्चर हेर्दैन पनि हेर्दैन हेर, तिमी टिभीमा पनि नहेर, मोबाइलमा पनि नहेर, सिडी डिभिडी लिएर पनि नहेर, अब त्यसलाई म मान्छु। हलभित्र चाहिँ नजाने रे, किन भन्दा लास्टमा फाइनल त त्यही हो नि त है, कता विश्वासीले पनि देख्छ कि त्यसले पनि देख्छ, ला मलाई के भन्छ भनेको नि, यति साह्रो ढोङ्गी क्या हो। एनिवे, पिक्चरहरू हामी कसरी एनालाइज गर्छौँ भन्नुहोस् त। पिक्चर दामी थियो, हामीलाई एन्टरटेनमेन्ट भयो भने चाहिँ हामी भन्छ निस्किँदा आज पिक्चर कस्तो मस्त मस्त था मस्त, किन? किनभने स्टार्टिङ लास्टसम्म हामीलाई के भयो, एन्टरटेनमेन्ट। आज हामीसित वचन पनि कस्तो भयो, आज वचन के छ, मस्त, अच्छा था, उसने अच्छा बोल्ता है ना। त्यो ट्रुथको त्यहाँ कुरै छैन, यसले कतिको ट्रुथ बोल्यो भन्ने कुरा छैन क्या हो। दामी बोल्यो होइन, आमामामा त्यो दामी बोल्नुमा छ क्या, एन्टरटेनमेन्टमा छ क्या हो। सो त्यसले गर्दाखेरि सायद म बेसी पनि बोलेँ होला टाइम है, सरी सके पनि है। सो त्यसले गर्दाखेरि तपाईँ अनि मलाई चाहिँ खासमा चाहिँ पवित्र आत्माले अनोइन्ट गरेको छ। तपाईँले मलाई स्पेसल टास्क दिनुभएको हो। तपाईँले मैले पुरा गर्नु छ। त्यो स्पेसल टास्क चाहिँ के हो भनेदेखिलाई चाहिँ तपाईँले मैले चाहिँ बाबेलको धरानामा जुन परमेश्वरको विरुद्धमा काम गरिने परमेश्वरले फ्रिक्सन हाल्नुभयो, मान्छे चाहिँ छरेर गएको छ। अब त्यो मान्छेलाई प्रभुले फेरि पनि रेस्टोर गर्ने कोसिस गर्दै हुनुहुन्छ। आमेन। त्यस कारण पवित्र आत्माले भर्नुभयो। अनि लास्ट पद वचन भनेर म सिद्धाउन चाहन्छु। तपाईँले यूहन्नाको 20:21 अनि 22मा पढ्नु भनेदेखिलाई येशू प्रभुले चेलाहरूलाई पवित्र आत्माले भर्नु भएको छ त्यहाँनिर। सुन्नुहोस् न अलिकति मेरो पछाडि कुरा। पवित्र आत्माले येशू प्रभुले चेलाहरूलाई पवित्र आत्माले भर्यो भनेर हामी त्यहाँ पाउँछौँ। यूहन्नाको किताब 20 अध्यायको 21 अनि 22 म पढिराखेको छु, तपाईँसित छ भने हेर्नुहोस्। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। आमेन। येशू प्रभुले चेलाहरूलाई भन्दैछ, जसरी मेरा पिताले मलाई अनोइन्ट गरेर मलाई एउटा स्पेसल टास्क दिएर मलाई पठाउनु भयो, त्यो मिसन चाहिँ के थियो भनेदेखिलाई म क्रुसमा गएर मर्नु पर्थ्यो, अनि मैले सबै जातिको लागि चाहिँ उद्धारको लागि त्यहाँ अप्सन मैले बनाउनु पर्थ्यो। म यो मिसन लिएर आएँ, अनि त्यसको लागि मलाई पवित्र आत्मा दिनुभयो। अनि मैले प्रभुको त्यो परमेश्वर मेरो पिताको आज्ञालाई मैले के गरेँ, सिद्ध्याएँ। अब यो कुरा चाहिँ फेरि पनि रेस्टोरेसनको काम चाहिँ मण्डलीले गर्नुपर्छ। त्यस कारणले गर्दा प्रभुले चेलाहरूलाई भन्छ, अब लु ल्याऊ भनेर प्रभुले मुखले सट्टै फुकेर सास फुकेर पवित्र आत्मा हालिदिनु भयो। पवित्र आत्माले अनोइन्ट गर्नुभयो। के को लागि? परमेश्वरको जातिकोमा पुग्न, नबाँचेको मान्छेकोमा पुग्न, त्यो मान्छेलाई परमेश्वरमा ल्याउनको लागि चाहिँ येशू प्रभुले पवित्र आत्मा भरिदिनु भयो। सो त्यसले गर्दाखेरि म तपाईँलाई यो आजको साँझ के भन्ने कोसिस गरिराखेको छु भनेदेखिलाई हाम्रो मिसनमा पवित्र आत्मा एक्टिभली इन्भल्भ हुनुहुन्छ। अनि तपाईँले मैले आजदेखि एउटा सिक्ने कुरा चाहिँ के हो भनेदेखिलाई पवित्र आत्माको बेसी सेवाकाईमा मात्रै नबस्नुहोस्, पवित्र आत्माको अनोइन्टिङले थाप्दै मात्रै नबस्नुहोस्। यदि तपाईँले पवित्र आत्माको अभिषेकले तपाईँ भरिनु भएको छ भनेदेखिलाई पुरानो नियम अनुसार हो भनेदेखिलाई चाहिँ तपाईँलाई चाहिँ प्रभुले अलग गर्नु भएको हो। तपाईँले म चाहिँ अब त्यो जनजातिकोमा जानुपर्छ, सुसमाचार नपुगेको ठाउँमा जानुपर्छ, परमेश्वरले नबाँचेको ठाउँमा तपाईँले म जानुपर्छ, अनि परमेश्वरको मिसनलाई तपाईँ अनि मैले पनि सिद्ध्याउन पर्छ। आमेन। आउनुहोस् हामी, मलाई लाग्यो है म आज लास्ट, भोलि त म बिहानै जान्छु यहाँबाट, तपाईँले भेट्नु पनि पाउनुहुन्न, तर सायद मलाई लाग्यो I think Philip sir हुनुहुन्छ है, हामी सायद भोलिको लास्ट सेसनमा अलिकति अनोइन्टिङको सायद एउटा प्रार्थना गरेको असल जस्तो लाग्यो। तपाईँले अहिलेसम्म अनोइन्टिङको सर्भिस गर्नुभयो, सायद तपाईँले बुझ्नु भएको थिएन होला, सायद भोलि सायद एउटा अनोइन्टिङको सर्भिस गरौँ होला। तर त्यो अनोइन्टिङको सर्भिसमा तपाईँलाई भने नि इमोसनलमा नआउनुहोस्, अलग गरेको अब चाहिँ तपाईँ जतिले भन्नुहुन्छ यस प्रभु म काम गर्छु, सायद भोलि चाहिँ त्यसको लागि प्रार्थना गरिन्छ होला। तेलले, अभिषेकको तेल लगाएर तपाईँहरूलाई प्रार्थना गरिन्छ। प्रार्थना गर्नुहोस् आज रातभरि, प्रिपेयर गर्नुहोस् आफैलाई, तयार बनाउनुहोस्। अनि म चाहिँ भन्छु यो चाहिँ तपाईँले मेरो लागि प्रिभिलेज हो, मौका हो। आमेन। हिजो फिलिपले हाम्रो समीरले मजाको कुरा गर्दै थियो नि, आजकल मान्छेले के भन्छ अरे, म पहिला अफिसमा अफसर थिएँ नि भन्थ्यो अरे। के हो वास्तवमा तपाईँले म चाहिँ प्रभुले दिएको हामीलाई प्रिभिलेज हो। प्रभुको काम गरेको यत्रो वर्ष भयो, सुरु सुरुमा त पैसा नभएर कस्तो गाह्रो हुन्थ्यो मलाई पनि, यस्तो वर्ल्डले त कति फ्यालिदिएको फ्यालिदिएको, पैसा नभएर कति फ्यालेको फ्यालेको। साथीभाइले लुगा जुत्ताहरू ब्रान्डेड लाउँदाखेरि त म यसो भन्थेँ प्रभुलाई मनमा, प्रभु फुल टाइम सेवाकाई त म पो त हौ, यिनीहरू त पार्ट टाइम हो त हौ, अन्त यिनीहरूले दामी लगाएको छ, म त छैन त फाटेको जुत्ता। लाइफमा फर्स्ट टाइम रोहित दाजुले 1000को चेक दिँदाखेरि चाहिँ मैले नथापिकन चलिदिएको छु। फर्स्ट टाइम चेक दिँदा ए थापेँ, थाप्नु त थापेँ कि यति साह्रो अब यस्तो भयो, ला म त बिचरा, म त नामर्दो, म त काम नलाग्ने, म त बिचरा भएछु, बिचरा मेरो जुत्ता फाटेको देखेर मलाई दया देखायो भनेर रात भरि नसुतेको, मोबाइल पनि थिएन त्यो जमाना, के ल्यान्डलाइन थियो, कहिले उज्यालो हुन्छ र बुथमा गएर फोन गरौँ भएको। बिहानै हुने बित्तिकै फोन गरेर ममता दिदीले उठाउनु भयो भने म त यो पैसा फर्काइदिन्छु, म त पैसा फर्काइदिनु पऱ्यो, तपाईँको नथाप्नु पऱ्यो भन्दाखेरि ममता दिदीले भन्नुभयो हामीले तिमीलाई त्यसै दिएको होइन, हामीलाई कन्फर्मेसन भयो, दाजुले पनि सपनामा देख्नुभएछ, मैले पनि देखेँ, हामीलाई प्रभुले दिए भन्यो, अन्त हामीले तिमीलाई दिएको। ठिक्कै म एक हप्ता जुत्ताको लागि फास्टिङ बसिरहेको थिएँ। त्यहाँदेखि मैले भने पक्का कन्फर्म हो तपाईँलाई प्रभुले दिनु भनेको हो, ल त त्यसो म राखेँ भनेर त्यहाँदेखि राखेको। यस्तो माया लाग्दो कन्डिसन थियो। जब हामी परमेश्वरको राज्यको लागि निस्किन्छौँ, स्ट्रगल छ। फिलिप, तपाईँलाई याद छ, फिलिपलाई चाहिँ हामी टिमले फर्स्ट टाइम पठाएको। फिलिप हामीले फर्स्टमा अन्तु त्यहाँ आएर हामीले सेवाकाई गरेको। अनि त्यहाँनिर थुप्रो मान्छेले प्रभुलाई विश्वास गरे, गस्पल हामीले गऱ्यौँ, तर त्यसलाई फलोअप गर्नुको लागि मान्छे थिएन। अनि हामीले टिममा को जाने, फिलिपले भने म जान्छु। तपाईँले फिलिपलाई नसोच्नुहोस् है नपढेको भनेर, प्योर साइन्स लिएर पढेको मान्छे हो। आज प्रभुका काम नगरेको भए चाहिँ योभन्दा दामी दामी घर बनाउँथ्यो होला। पढेको मान्छे भने म जान्छु। अनि फिलिपलाई हामीले कम्ती अमाउन्ट दिएर नेपालमा पठायो। एक दुई दिन त पठायो, भरे पछिबाट अब हामी पनि त्यति भर्खर भर्खर सेवा काममा अगाडि बढेको, इम्याच्योर थियो, ए टिममै नबिर्सेर नमिलेर हो भरे लास्टमा त मर्ने त फिलिप हो, मिसनरी भएर बसेको छ, आउनु छैन पैसा, माथि टिम मिल्नु छैन। कति महिनासम्म चाहिँ फिलिपले बिना पैसामा काम गर्यो नेपालमा बसेर। कति वर्ष, कति वर्ष, कति महिना त वर्ष, 2 वर्ष, 2 वर्षसम्म माथिबाट टिमले पठाउँछ के भने टिम मिल्ने त छैन, पैसा कसले गर्ने छैन, पठाउने छैन। फिलिपले 2 वर्ष चाहिँ बिना पैसामा बसेर काम गर्यो त्यो अन्तुमा। त मजाको कुरा तपाईँ सुन्नुहुने, मजाको कुरा सुन्नुहुने, त्यो ठाउँमा चर्च अहिले स्थापना भएको छ। आमेन। चर्च स्थापना भएको छ। अनि आज प्रभुले त्यो ठाउँमा 2 वर्षसम्म पैसा नपाउँदा कस्तो कन्डिसन भयो होला, त्यही पनि आफ्नो ठाउँमा होइन, पढेको मान्छे अर्काको ठाउँमा आएर कति स्ट्रगल गरेर, तर आज फर्केर हेर्नुहुन्छ भनेदेखिलाई पास्टर बाबुहरूसित है, पास्टर नारायणहरूसित, अरू पास्टर दावाहरूसँग प्रभुले कनेक्ट गराउनु भयो। उहाँको मिनिस्ट्रीमा ब्रेक थ्रु आए। आज उहाँको मिनिस्ट्री यतिभित्र मात्रै होइन, नेपाल, भुटान, खोइ इन्डियातिर, कता कता विदेशतिर पनि छ भनेको सुन्दैछु। यति साह्रो पाल तागेर गए। म त लास्ट फाइनल भन्नु चाहेको यो हो, भोलिको दिन तपाईँ अनोइन्टिङको सर्भिसमा आउँदै गर्दाखेरि 10मा पनि नसोच्नुहोस्। प्रभुलाई चाहिँ ऱ्यान्डम मान्छे चाहिन्छ नि। जब हामी ऱ्यान्डमली प्रभुको राज्यमा आउँछ नि, सुरुमा त गाह्रो पर्छ, तर निश्चय नै परमेश्वरले उठाउनुहुन्छ। हामी हिजो हामीले समीरको कुरा सुन्यौँ, 1500मा कस्तो थियो होला, अघि पनि सुन्दै थियो, एक फ्ल्याट बस्दैछ अरे, राम्रो 1 लाख पाउँछ क्या भन्दैछ अरे, कसले उठाउनु भएको नि है। Okay, thank you. So let's तपाईँ अनि हामी प्रभुलाई भनौँ, प्रभु, अनि म तपाईँलाई आजको साँझ छोटो प्रार्थना यो गर्नु मन पर्यो कि तपाईँ साँच्चै नै तपाईँले हामी अभिषेकसँग नखेलौँ। तपाईँले अहिलेसम्म बुझ्नु भएको थिएन होला, सायद तपाईँले अभिषेकलाई तपाईँले अर्कै प्रकारले बुझ्नु भएको थियो होला, तर अभिषेक चाहिँ खासमा चाहिँ प्रभुले दिनुभएको। अनि मैले तपाईँलाई प्रमाण गरेँ बाइबलबाट, जब 120 जनामा पवित्र आत्मा आए, उनीहरूले अरू भाषाहरूमा बोल्न थाले। अनि त्यो सिग्निफिकेसन चाहिँ के हो भनेदेखिलाई प्रभुले बाबेलको धरहरामा छरपष्ट भएको मान्छेलाई प्रभुले रेस्टोर गर्नु माग्दै हुनुहुन्छ। तपाईँ नि मलाई प्रभुले त्यो प्रिभिलेज दिँदै हुनुहुन्छ। अब तपाईँ नि मैले पवित्र आत्मासँग मिलिकन हामीले हाम्रो मिसनलाई सिद्धाउनुपर्छ। हाम्रो मिसन होइन, प्रभुको मिसनलाई हामीले सिद्धाउनुपर्छ। त्यसको लागि हामी सिरियस हौँ, खेलाइचो नगरौँ प्रभुको अनोइन्टिङलाई। जब पनि उहिलेको टाइममा अभिषेक राजालाई अनोइन्ट गर्थ्यो, उनीहरूले अभिषेकसँग खेल्नु पाउँथेन। प्रफेटहरूलाई जब पनि अभिषेक गर्थ्यो, उनीहरूले प्रफेटहरूले अभिषेकसँग खेल्नु पाउँथेन। किनभने बाइबलले भन्छ अभिषेकले चाहिँ अभिषेकसँग जो खेलाइची गर्छ अभिषेकले चाहिँ त्यो मान्छेलाई पनि मारिदिन्छ भनेको छ। आज तपाईँ नि म मर्दैछौँ, सायद हामी फिजिकली डेड भएको छैन होला, तपाईँ म स्पिरिचुअल डेड भइराखेको छौँ। त्यही कारणले गर्दा त हामीले आत्माको बेसी कुरा गर्छ नि, तर हाते लागे शून्य। अनोइन्टिङको खास रियल अर्थ बुझेको छैन। That's turn. हामी अनोइन्टिङभित्र आउँ, पवित्र आत्माको अनोइन्टिङ, पवित्र आत्माको अनोइन्टिङ प्रभुले खोलिराख्नु भएको छ परमेश्वरको मिसनलाई कम्प्लिट गर्नको लागि।
तपाईँ नि म जानुपर्छ। बाइबलले भन्छ प्रभुको लास्ट होप नै तपाईँ नि म अरे। जब प्रभुले तपाईँलाई हेर्नुहुन्छ नि, म भन्नुहोस् त, जब प्रभुले तपाईँलाई हेर्नुहुन्छ नि, प्रभुले आशा गर्नुहुन्छ यो छोरीले मेरो लागि काम गर्छ होला, म यसलाई अनोइन्ट गर्छु। अनि प्रभुले अनोइन्ट पनि गर्छ नि, तातो अभिषेक छ कि म त हिजो यहाँ बसेको थिएँ, रोइ पनि हाल्छ। फेरि एक दुई दिनमा फेरि त्यस्तै हो, जागृति सेवा कहाँ हुँदैछ अरे, योपालि त पक्का लु पक्का जागृति सेवा पनि जान्छ, त्यहाँदेखि फेरि टेस्टिमनी पनि दिइहाल्छ। खासमा त यस्तो हो कि योपालि प्रभुले मलाई छुनु भयो, अब पक्का चेन्ज हुन्छु। 2 महिना 3 महिनासम्म कहाँ गएको सेवाकाई जाँदैन, उल्टा पो भन्छ हामी, अलिक सेवाकाई कम्ती हुँदैछ है, बाहिर मात्र होइन चर्चको पनि अलिक सब काम गर्नुपर्छ है। महिनाको सालको लास्ट लास्ट आउँदै गर्दाखेरि त योपालि कहाँ छ साधुजी, कहाँ आउँदैछ, अलिक जाउँ भनेको नि, मेरो लागि अलिक प्रार्थना गरिदिनुहोस् न। बुझ्नुभयो नि, अनोइन्टिङसँग खेल्दैछ, त्यही कारणले गर्दा चर्च मर्दैछ, चर्चभित्र चाहिँ मर्दैछ, किनभने अनोइन्टिङले चाहिँ मान्छेलाई मार्छ। Let's turn, तपाईँ हामी टर्न हौँ प्रभुलाई भन्नु, प्रभु हामीलाई अनोइन्ट गर्नुहोस् फेरि पनि एकचोटि। अनि सायद भोलि हामी अन्तिममा हामी अनोइन्टिङको सर्भिस गर्नेछौँ। अनि प्रभु भन्नु, प्रभु मलाई अनोइन्ट गर्नुहोस्, योपालि चाहिँ म अनोइन्टिङसँग खेल्दिनँ, तपाईँको आत्माले मलाई भर्नुहोस् अनि म तपाईँको मिसनमा त्यो आत्माले भरेर म मिसनलाई अकम्प्लिस गर्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। औ राबा राबा यसे या लाबो सबा राबा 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 सबा राबा उन्दाना या लाबा। प्रभु आजको साँझ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर पिता, हामी तपाईँको आत्माको त्यो अनोइन्टिङको लागि हामी पर्खिराखेको छौँ। प्रभु जुन प्रकारले हामीले तपाईँको मिसनको कुरा बुझ्दैछौँ, तपाईँको हृदयको चाहनाको कुराहरू बुझ्दैछौँ, त्यो जनजातिको कुराहरू बुझ्दैछौँ, प्रभु हामी त्यो ठाउँमा हामी जान चाहन्छौँ, त्यो ठाउँमा गएर काम गर्न चाहन्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ, हामीलाई तपाईँको आत्माको त्यो भरपुरी दिनुहोस्, आत्माको ज्ञान अनि आत्माको बुद्धि दिनुहोस्, हामीलाई आत्माले सिकाउनुहोस्। प्रभु हामी साँच्चै नै प्रभु त्यो भड्केर गएको त्यो जनजातिको भित्र जान चाहन्छौँ अनि मानिसलाई तपाईँको राज्यमा हामी लिएर आउन चाहन्छौँ, त्यो मानिसलाई हामी बनाउन चाहन्छौँ। पवित्र आत्मा हामीलाई तपाईँको आत्माले हामीलाई भर्नुहोस्। प्रभु हामी आफूलाई तयार गर्छौँ, हामी आफूलाई तयार गर्छौँ। प्रभु आजको साँझको लागि तपाईँलाई धन्यवाद। प्रभु हामी तपाईँसित प्रार्थना गर्छौँ, तपाईँको वचन बोलिराखेको छ प्रभु, हामी प्रार्थना गर्छौँ यो वचनले साँच्चै नै प्रभु 100 गुणा 60 गुणा फल फलाएको होस्। प्रभु यो वचनलाई हामीलाई साँच्चै नै यो वचनले हामीलाई प्रभु हामीलाई विचलित बनाएको होस्। अनि प्रभु विचलित मात्र होइन, तर यो वचनले चाहिँ प्रभु यो काममा कार्य भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ, जुन चाहिँ कार्यले चाहिँ तपाईँको राज्य बिल्डअप भएको होस्। र हामी प्रार्थना गर्छौँ यो कोठाभित्र भएको सबैजना मसँग, म बाहेक अरू प्रभु म अनि हामी सबैजनालाई नै फेरि पनि तपाईँले ताजा बनाउनुहोस्। अनि फेरि पनि हामीलाई तपाईँको त्यो फ्रेस अनोइन्टिङले, डबल पोर्सन अनोइन्टिङले प्रभु आत्माको अनि प्रभु मिसनको त्यो डबल पोर्सन अनोइन्टिङले, आत्माको प्रभु शक्तिले हामीलाई फेरि पनि ताजा बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ, ताकि प्रभु हामी तपाईँको राज्यलाई बिल्डअप गर्न सकौँ, तपाईँको सुसमाचारको कार्यलाई प्रभु हामी पावरफुल्ली काम प्रभु त्यो कुरालाई हामी एक्टिभली प्रभु हामी त्यो भित्र बसेर काम गर्न सकौँ। प्रभु हामी सबैलाई अनुग्रह अनि कृपा गर्नुहोस्। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ। हामीलाई सधैँ माया गर्नुहुने येशू ख्रीष्ट तपाईँको जिउँदो नाउँमा, आमेन।